क्यान्सर हुन्छ।
हजुर हजुर
हेर्दाखेरि त्यो फोटोहरू हेर्दा पनि त्यो डट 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 गरेर त्यो ब्लडहरू निस्केको अलिक स्केरी देख्छ नि त।
स्केरी देखियो डेफिनेटली।
अनि त्यो हुँदाखेरि त्यस्तो भन्ने पनि छ, यस्तो हुन्छ त?
हजुर, हामी ओभर इन्फर्मेसन भइरहेछ क्या, सबै छ, यो पनि छ त्यो पनि छ, महँगो हुँदैमा राम्रो हुँदैन। कपाल झर्ने समस्याको दुईवटा कारण भयो, एउटा स्कारिङ भन्छ, अर्को नन स्कारिङ। जस्तै जुन महिला पेसेन्ट्सहरू आउनुहुन्छ उहाँहरूले पनि भन्नुहुन्छ मेरो त तालु नै हुन लागिसक्यो कपाल झरेर भन्नुहुन्छ। त्यो भन्नुको मतलब चाहिँ कपाल पातलो हुँदै गयो, ग्यापहरू देखिन थाल्यो, खाली देखिन थाल्यो, त्यसलाई एउटा तालुपन भन्ने एउटा शब्द प्रयोग भएको है। हाम्रो आफ्नो शरीरको जुन इम्युन सिस्टम हुन्छ होइन, रोगसँग लड्न सक्ने जुन प्रतिरोधात्मक क्षमता हुन्छ, त्यसले चाहिँ कपाललाई अट्याक गरेको छ। मिनोक्सिडिल लगाउने भन्नुहुन्छ। अब नर्मली म चाहिँ औषधिको नामहरू लिन रुचाउन्न होइन, तर यो चाहिँ धेरै नै युज र मिसयुज भएको भएर चाहिँ म एउटा मेडिसिनको नाम चाहिँ टाइम एन्ड अगेन लिइरहेको हुन्छु।
हजुर।
पछाडि पछाडि एङ्गल जाने कि चाहिँ यो भागबाट तालुबाट सुरु हुन्छ खास गरी चाहिँ है। नुहाउँदा पनि आइराखेको छ, कोर्दा पनि आइराखेको छ होइन, सिरानीमा कपाल हुन्छ, यस्तो कपडाहरूमा पनि कपाल देखिन्छ। त्यो हो भने चाहिँ अघि भने टेलोजेनवाला पार्ट जुन भने अब 3 महिना अगाडिदेखि सोच्ने के कस्तो थियो होइन। मेडिकल साइन्सले भनेको कुरा सबै कुरा राइट हुन्छ भन्ने छैन भन्ने टाइपको हिसाबले छ। हामीले भन्न खोजेको कुरा चाहिँ साइन्सले चाहिँ यो भन्छ
यस्ता खालका गतिविधिहरूले चाहिँ कपाल झर्छ, बाहिरबाट अरू केही लिएर रोप्ने होइन, आफ्नै कपाल यता जहाँ अलि धेरै छ त्यसलाई।
होइन, आफ्नै कपाल जरैबाट निकालेर अगाडि सार्ने हो, त्यहाँ निकाल्ने भयो होइन।
ओके।
एउटा सर्टेन एरिया हुन्छ, त्यसलाई सेफ डोनर एरिया भन्छ। त्यही भएर तपाईँहरूले ट्रान्सप्लान्ट गराउँदाखेरि पनि यति याद गर्नुहोस्, त्यो कम्प्लिट खाली भएपछिको जति बाँकी रहेको एरिया छ तपाईँको कपाल त्यति भागमा अहिले खाली छैन माने, तर त्यति भागबाट निकाल्नु भयो भने फ्युचरमा त्यो जाने जुन समस्या हुन्छ त्योबाट पनि तपाईँको त्यो ट्रान्सफर भएको कपाल पनि बच्ने चान्सेस भयो यदि राम्रो एरियाबाट निकालेको छ भने। तर बेस्ट भनेको चाहिँ हेयर ट्रान्सप्लान्ट भनेको लास्ट अप्सन हो होइन, त्यसलाई लास्ट अप्सनको हिसाबले नै युज गर्नुपर्छ, न कि फर्स्ट अप्सनको हिसाबले।
नमस्कार, स्वागत छ यहाँलाई हाम्रो नयाँ एपिसोडमा, हाम्रो डिजिटल चौतारी नेपालमा। हामी डिजिटल चौतारी नेपालमा के गर्छौँ यहाँलाई थाहा नै छ। हामी यस्ता विज्ञहरूलाई बोलाउँछौँ र उहाँहरूसँग जुन विषय यहाँहरूलाई एकदमै जरुरी छ त्यही विषयमा रहेर कुराकानी गर्छौँ, त्यसै विषयलाई खोताल्छौँ, यहाँहरूकै लागि हामी गुणस्तर दिने प्रयास गर्छौँ। आजको यस विशेष एपिसोडमा हामीले कुरा गरेका छौँ कपाल किन झर्छ, तपाईँले दिनमा कति कपाल झर्दा तपाईँ आत्तिनु पर्दैन र कतिसम्म झर्दा तपाईँ डाक्टरकोमा पुग्नुपर्छ। कपाल झर्नका लागि तपाईँले रोकथाम गर्नका लागि के गर्नुपर्छ, खानपान कस्तो हुनुपर्छ र झरिसकेको छ भने त्यसमा कपाल रोप्न पनि मिल्छ र रोप्ने कपाल को कोले मिल्छ को कोले मिल्दैन। आज हामीले यी विषयमा गहिरेर लामो छलफल गरेको छौँ। मलाई विश्वास छ यहाँले आजको हाम्रो कार्यक्रम अन्तिमसम्म हेर्नुहुन्छ, किनकि आज हामीले यहाँहरूलाई नै चाहिने कुरा गरेका छौँ। यहाँहरूलाई ठ्याक्कै नचाहिएको भए पनि परिवारमा कसै न कसैलाई पक्कै पनि यी चिजहरू मिल्न सक्छ, चाहिन सक्छ। यी सबै कुराकानी गर्नको लागि आज हामीले यस्ता डाक्टर बोलाएको छौँ जसले फेलोसिप बाहिर लिएर गर्नुभएको छ, त्यसपछि साथसाथै उहाँले ट्रेनिङहरू बाहिर गर्नुभएको छ, उहाँको एक्सपिरियन्स एकदमै राम्रो छ, त्यो पनि बाहिर धेरै गर्नुभएको छ उहाँले। बाहिर मैले किन भने भन्दा उहाँले धेरै खालका यस्तै केसहरूमा साक्षात्कार गर्न पाउनुभएको छ। उहाँको परिचयको कुरा गर्नुपर्दा उहाँ हुनुहुन्छ डाक्टर सौजन सुवेदी। उहाँले चितवन सिएमएसबाट एमबिबिएस गर्नुभयो, त्यसपछि उहाँले एमडी मणिपालबाट गर्नुभयो डर्मेटोलोजीमा, त्यसपछि उहाँले टिचिङ एन्ड मेडिकल कलेजको एक्सपिरियन्स उहाँसँग 1 वर्षको छ। त्यसपछि उहाँले ट्रेनिङ लिनुभयो साउथ इन्डिया, पन्जाब, मुम्बई, दिल्ली। उहाँले के केमा ट्रेनिङ लिनुभयो त भन्दा लेजरमा, त्यसपछि एस्थेटिक्समा, त्यसपछि उहाँले 3 वर्ष मालदिप्समा चाहिँ उहाँको एक्सपिरियन्स छ। त्यहाँ बसेर उहाँले यी विषयहरूमा एकदम धेरै गहिरेर काम गर्ने मौका पाउनुभएको छ। त्यसपछि इन्डियामा हेयर ट्रान्सप्लान्ट र फेरि एस्थेटिक्सको उहाँले ट्रेनिङ लिनुभयो र साथसाथै उहाँसँग फेरि पनि एक्सपिरियन्स जोडियो र उहाँको एमडी पछिको एक्सपिरियन्स हेर्ने हो भने उहाँले 7 वर्ष उहाँसँग एक्सपिरियन्स छ। अब मलाई विश्वास छ यहाँहरू ढुक्क भएर डाक्टर सौजनसँग गएर आफ्नो कपाल सम्बन्धी अथवा स्किन सम्बन्धी, अझै भनौँ हेयर ट्रान्सप्लान्टको पनि केही चाहना छ भने उहाँको क्लिनिकमा जान सक्नुहुन्छ। अब ढिला नगरिकन आजको हाम्रो विशेष कार्यक्रमका विशेष अतिथि डाक्टर सौजन सुवेदीलाई आजको हाम्रो यस विशेष कार्यक्रममा स्वागत गरौँ। नमस्कार डाक्टर साहब, हजुरलाई एकदम धेरै स्वागत छ।
नमस्ते।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज हाम्रो स्टुडियोसम्म आइदिनु भयो, म लगायत हाम्रो टिम एकदमै आभारी छौँ।
धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भयो। र मैले यो जुन आज जुन टपिकमा कुरा गरिँदैछ त्यो सम्बन्धी चाहिँ जहाँ जहाँ जसको अगाडि चाहिँ यो पुग्छ, यो भिडियो पुग्छ, जे कुराहरू हामीले बोलिन्छ त्यो कुरा चाहिँ राम्रोसँग बुझ्नुहोस् भन्ने नै मेरो अल्टिमेट मेरो उद्देश्य थियो।
त्यसको लागि हाम्रो दर्शकहरूलाई अन्तिमसम्म कार्यक्रम हेर्न पनि म अनुरोध गर्दछु, किनभने थोरै कुरा बुझिएर हामी छिटो पर्सेप्सन बनाइहाल्छौँ के, त्यो चाहिँ अझै डेन्जरस हुन्छ।
डेफिनेटली हजुर, एकदमै एकदमै
हाम्रो अगाडि अब डर्मेटोलोजिस्ट भइसकेपछि होइन, अब हामीले कुरा गर्ने त यसैमा हो।
हजुर,
अब हामी कुरामा टपिकमा छिर्नु अगाडि फर्स्ट अफ अल हजुरको कपाल पनि एकदम हेल्दी छ, स्किन पनि एकदमै हेल्दी छ।
thank you.
अब रुटिन चाहिँ हजुरले आफ्नो भन्नुहोस् अनि त्यहाँबाट हामी प्रोग्राममा जाउँ।
Okay, so thank you for the compliment पहिला।
Welcome.
So basically के हुन्छ भने जस्तै हामी चाहिँ जहिले पनि बेस राम्रो बनाउनेतिर लाग्नुपर्छ है, चाहे त्यो कपाल होस् चाहे त्यो स्किन होस्। अब रुटिनको कुरा गर्दाखेरि स्किनमा आउँदाखेरि तिनवटा कुरा सबसे कमन कुरा सबैलाई चाहिने कुरा हुन्छ है। एउटा भनेको फेस वास या क्लिन्जर्स आफ्नो फेस टाइप अनुसार। सेकेन्ड भनेको सनस्क्रिन जुन एकदमै महत्त्वपूर्ण छ। आजकल यो युभी रेडिएसन्सहरू एकदमै बढ्दो छ, हामी स्क्रिनमा धेरै नै हुन्छौँ, त्यसको अगेन्स्टबाट बचाउनको लागि पनि, र सँगसँगै मोइस्चराइजर। यो तिनटै कुरा आफ्नो स्किन टाइप अनुसार हुन्छ होइन। बजारमा धेरै प्रडक्ट्सहरू हुन्छ, कन्फ्युजन डेफिनेटली हुन्छ, तर सबैलाई ठ्याक्कै एउटा प्रडक्ट युज गर्ने बित्तिकै त्यही नै जिन्दगीभर काम लाग्छ, जाडोमा पनि त्यही, गर्मीमा पनि त्यही, त्यस्तो नहुन सक्छ। त्यो चाहिँ अलिकति अब ट्राई हिट एन्ड ट्राईवाला मेथड पनि हुनसक्छ, तर एटलिस्ट इन्फर्मड उसमा डक्टर्सको अब कुनै प्रब्लम छ भने कन्सल्टेसनसहित त्यसरी गर्दा, र म बिङ अ डक्टर अब आफूले पनि त्यो अलिअलि ट्राई गर्दै यो यस्तो मेरो लागि यो सुट गर्छ होला, सिजनल चेन्ज सबै कुरालाई हेरेर हुन्छ।
Okay.
र कपालको केसमा पनि जति सक्दो कम प्रडक्ट्सहरू युज गर्ने हो होइन। केमिकल्सहरू अब हुन त केमिकल्स आजकल हरेक कुरामा केमिकल हो, इभन स्याम्पू पनि केमिकलै होला, इभन तेलहरू पनि अब जुन जति पनि साइड इफेक्ट हुँदैन भन्ने प्रडक्ट्सहरू या तेलहरू हुन्छ त्यो प्रिजर्भेटिभ्स त हुन्छ नि त, त्यसलाई महिनौसम्म राख्नको लागि त केमिकल त चाहिन्छ।
True. राख्नको लागि
भनेपछि केमिकल नभएको प्रडक्ट त गाह्रै होला, तर as less as possible harsh chemical भएको युज नगर्ने र प्याकेजिङहरू राम्रो नभएको, किनभने त्यसको चाहिँ त्यो मलिक्युलको स्टेबिलिटी नहोला, तेल चाहिँ त्यसले इरिटेसन्स गर्ला, एलर्जी गर्ला, यी विविध कुराहरूलाई ध्यानमा राखेर चाहिँ बेसिक कुरा होइन। अब तेलको कुरामा पनि अलिक पछि आउँला फेरि अझै फर्दर कुराहरूमा, हजुर रुटिनमा हो, त्यसरी आफ्नो रुटिनलाई सेट गर्ने हो बेसिकली चाहिँ।
जान्छौँ हामी। ओके, फर्स्टमा त मेरो लागि के सुइटेबल छ भन्ने कुरा एकदम ट्राइड एन्ड टेस्टेड गर्दै थाहा पाउनु पर्यो।
हजुर
त्यो चाहिँ डक्टरकोमै जानु पर्यो। अब डक्टरकोमै जाने भन्दाखेरि यो कल्चरै छैन क्या, होइन?
हजुर
हामी एकदम चाँडो इन्फ्लुएन्स हुन्छौँ।
हो
यति धेरै कन्टेन्ट छ, कोरियन प्रडक्ट के क्रिम होइन, अनि हेर्दाखेरि पनि धेरै चेन्ज भएको टेस्टिमोनियल भिडियोजहरू पनि देखिन्छ।
हजुर हजुर हजुर
त्यो सबै हेर्दाखेरि मान्छे झन् भ्रमित भएको जस्तो अवस्थामा छ अहिले।
हजुर
अब डक्टरकोमा जाँदाखेरि ह्या डक्टरको कन्सल्टेसन फी यति, मैले किन त्यो खर्च गर्ने भन्ने एउटा चिजले पनि मान्छेलाई रोक्छ र त्यो जानसम्म पनि पुस फ्याक्टरै छैन कि केही पनि, किनभने इजिली पाइरहेछ भने त्यो कम्फर्ट जोनबाट मान्छे उठ्दै उठ्दैन।
हो हजुर हजुर हो एकदम।
अब यसलाई जस्टिफाई गरिदिनुहोस् न।
ओके, सो यस्तो हो, हजुर एकदमै सही कुरा भन्नुभयो कि डक्टरकोमा जाँदाखेरि अब एउटा कस्ट फ्याक्टर पनि डेफिनेटली नै आयो होइन, अनि आफ्नो टाइम मिलाएर जाने, जब पढाइ सबै कुराबाट मिलाएर जाने। अब हरेक केसमा डक्टरकोमा जानै पर्छ भन्ने पनि होइन। अब आजकल त धेरै कुरा सजिलो पनि बनाएको छ, सोसियल मिडियामा कन्टेन्ट्सहरू धेरै छ। पहिला पहिला मिसइन्फर्मेसन हुन्थ्यो, आजकल चाहिँ हामी ओभर इन्फर्मेसन भइरहेछ क्या, सबै छ, यो पनि छ त्यो पनि छ, अल्टिमेटली के हो त राइट अब होइन।
ट्रु।
अब आजकल चाहिँ त्यो सँगसँगै तर के छ भने जस्तै यस्तै पडकास्टहरू होइन, विभिन्न इन्टरभ्युजहरू या डक्टर्सहरूको या स्पेसलिस्टहरूको आफ्नै जुन सोसियल मिडिया च्यानल्सहरूमा पनि उहाँहरूले क्लियरली कति कुरा भनिराख्नु भएको हुन्छ। जस्तै ओइली स्किन भयो भने जेल बेस्ड कुराहरू लगाउने होइन, अनि त्यसपछि ड्राई भयो भने क्रिम या लोसन बेस्ड लगाउने, नर्मल छ भने अगेन कम्बिनेसनमा छ कि के छ त्यही अनुसारको। सो त्यो कुराहरूबाट पनि हामीले त्यही अनुसार प्रडक्टहरू चाहिँ चुज गर्न सकियो। बेसिक कुराहरू भनेको चाहिँ नन कोमेडोजेनिक भन्नुको मतलब लगाएपछि चाहिँ डन्डीफोर जस्ता, पिम्पल्सहरू जस्ता, बिबिराहरू जस्ता आउनु भएन, एलर्जी हुनु भएन, इचिङ ऱ्यासेसहरू आउनु भएन। यो एकदम बेसिक कुरा भयो। यो त कुनै पनि प्रडक्ट लगाउँदाखेरि चिलायो गऱ्यो भने त्यो डेफिनेटली राम्रो होइन। अब कतिजनालाई चाहिँ के लाग्छ भने यो अलिअलि पोल्यो भनेपछि यसले काम गर्न थाल्यो भन्ने पनि लाग्दो रहेछ होइन। त्यो कुनै कुनै मेडिसिनको केसमा चाहिँ राइट हो, तर नर्मल जेनरल प्रडक्टको हिसाबले चाहिँ त्यो त्यति राइट होइन होइन। त्यही भएर अब हो अलिकति अब आजकल एकदमै completely healthy skin, completely healthy hair देख्न पनि गाह्रो भइसकेको छ होइन।
ट्रु, एकदम।
केही न केही कमजोरी, केही न केही चाहिँ होइन डिफेक्ट्सहरू छ नै। त्यस्तो केसमा चाहिँ डक्टरकोमा जानु नै भन्छु म, किनभने अब हामीले कतिजना पेसेन्ट्सहरू हेर्दाखेरि अब आजकल टिकटक एकदम इजिली सबैतिर रिचमा छ है। टिकटकमा हेरेको भरमा 2000, 4000, 5000, 10,000को स्याम्पू या कन्डिसनर्सहरू इजिली किन्नुहुन्छ उहाँहरूले। अब त्यो 5000 रुपियाँ तपाईँले त्यसमा खर्च गर्नुभएको छ भने त्यो सर्टेन डक्टरको चार्ज होइन, त्यो अलिकति यतापट्टि सेपरेट गर्नुभयो भने उहाँहरूको लागि मैले भन्नुभयो जसले चाहिँ खर्च गर्ने नै भन्ने हिसाबले चाहिँ होइन।
डक्टरकोमा या।
अब डक्टर्सहरूको चार्ज पनि डेफिनेटली अब गभर्मेन्टमा फरक हुन्छ, मेडिकल कलेजेसहरूमा डेफिनेटली फरक हुन्छ, प्राइभेटमा फरक हुन्छ। तर आखिरमा यो फिल्डबाट पढेर निक्लिनु भएकोहरूको त अब नलेज त एउटै एउटै नै हो होइन, आफ्नो काम गर्ने सेक्टर्सहरू फरक फरक छ।
हो।
भनेपछि यसमा अफोर्ड गर्न नसकिने त्यसमा त सकियो भन्ने हिसाबले जान सकियो।
ओके।
तर त्यो पनि जान नपर्ने अवस्था छ। जस्तै मैले भने नि सोसियल मिडियाले गर्दाखेरि
डक्टर्सहरू नै सोसल मिडियामा अभाइलेबल हुनुहुन्छ।
डक्टर्सहरू नै, जस्तै मेरो आफ्नै पनि छ, अरू डक्टर्सहरूको पनि छ, मान्छे उहाँहरू सम्बन्धित स्पेसलिस्टकै, जस्तै मैले छाला या कपालको बारेमा कुरा गरेँ भने या नङको बारेमा या सेक्सुअल ट्रान्समिटेड डिजिजको बारेमा, यो मेरो विधा हो, यो बारे मैले कुरा गरेँ भने डेफिनेटली अब केही त राइट भन्नुभयो होला भन्ने एउटा होइन माइन्डसेट गर्न सक्यो। तर बिल्कुलै एकदमै फरक विधाको मान्छेले भन्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ अलिकति डाउट गर्नुपर्ने हुनसक्छ। मैले अब मुटुको बारेमा धेरै कुरा गर्न थालेँ, जेनरल आइडिया डेफिनेटली हामीलाई नै हुन्छ, किनकि एमबिबिएस हामीले पढेकै हुन्छ। जेनरल आइडियालाई यसो गर्नु, यो चिल्लो धेरै खानु भएन, यो होइन वक गर्नु पऱ्यो, अलिकति रिल्याक्स्ड हुनु पऱ्यो, यी विविध कुराहरू चाहिँ जेनरल थाहा हुने भयो। तर स्पेसलाइज्ड कुराहरू, कुनै औषधिको कुराहरू त्यस्तो छ भने चाहिँ मेरो विधा होइन भने चाहिँ त्यसमा त्यस्तो खाले डक्टर्सहरू या त्यस्तो स्पेसलिस्टलाई चाहिँ केयरफुल्ली फलो गर्नु पर्यो।
अहिले हजुरले भन्नुभएको कुराहरूमा दुईवटा कुरामा चाहिँ म ठ्याक्क अडिएको छु होइन।
हजुर
जस्तो 5000को स्याम्पू भन्नुभयो होइन, कोही बिरामी चाहिँ ल म स्याम्पूमा 5000 रुपियाँ खर्च गर्दिनँ, म डक्टरकोमा जान्छु भनेर आउनुभयो भने डक्टरले रेकमेन्ड गर्ने सबैभन्दा राम्रो स्याम्पू कतिसम्मको प्राइसको हुन्छ?
हजुर हजुर हजुर। अब त्यो यस्तो हुन्छ, त्यो त अब प्रडक्टको रेन्जै आजकल धेरै ठुलो भइसकेको छ, धेरै मल्टिपलमा त हन्ड्रेड्स अफ कम्पनीज होला होइन। नेपाल बेस्ड कम्पनीजहरू यो फिल्डमा बरु अलिकति कम्पेरिटिभली कम छ, मोस्टली चाहिँ बाहिरी नै हुन्छ। कतिजनाले चाहिँ बाहिर त्यो जस्तै यो फर्मुलेसन्सहरू दिएर यस्तो यस्तो यो यो हालिदिनु अनि मलाई यतिको प्याकेजिङ चाहियो 100 ml 200 ml भन्ने टाइपको हुन्छ र त्यही अनुसार मगाउने पनि हुन्छ। कुनै चाहिँ मल्टिनेसनल कम्पनीजहरू हुन्छ, अब कुनै अमेरिकन होला जर्मनी होला, त्यो त्यही अनुसारको प्राइसिङ हुन्छ होइन। जति अब ठुलो कम्पनी या अब राम्रो मोलिक्युल्सहरू हालेको छ भने महँगो हुन सक्ने चान्सेस भयो होइन। अब त्यसमा त लिमिटै छैन त्यो चाहिँ। र तर फेरि अगेन म चाहिँ सधैँ भन्ने गर्छु, महँगो हुँदैमा राम्रो हुँदैन है, महँगो हुँदैमा राम्रो हुँदैन, त्यो चाहिँ एकदमै याद गर्नुपर्ने कुरा।
अफोर्डेबल रेन्जमा राम्रो स्याम्पूको प्राइस रेन्ज चाहिँ कति हुन्छ एउटा साधारण नेपाली कोही जानुभयो भने?
ओके, अब यस्तो हुन्छ, स्याम्पू जस्तै हामीले जुन नर्मल बजारमा पाउने जुन स्याम्पू हुन्छ नि, त्यो पनि बिल्कुल नराम्रो, एकदमै नराम्रो नै हो त्यस्तो पनि भन्न मिल्दैन, किनभने हजारौँ लाखौँ करोडौँ मान्छेहरूले त युज गर्नुभएकै छ।
ट्रु।
डक्टरले लेखेको स्याम्पू मात्रै राम्रो, अर्को राम्रो हुँदै होइन, त्यो पनि भन्न मिलेन। हामीले पनि अब यो पढ्ने बेलासम्म त यत्रो टाइमसम्म त एउटा सर्टेन स्याम्पूहरू त युज गरेर आइराखेको थियो, तर आफूले के जस्तै स्याम्पू लगाउनु भयो, कपाल एकदम बढी सुक्खा हुने, ड्राई हुने, टुक्रिने जस्तो समस्याहरू आयो, ऱ्यासेसहरू आउने, चिलाउने होइन, या ड्यान्ड्रफहरू आउने, क्लिन नभए जस्तो हुने, यी विविध कुराहरू समस्याहरू भयो भने चाहिँ त्यो स्याम्पू राम्रो भएन होइन। होइन भने चाहिँ जुन बजारमा पाइने स्याम्पूहरू पनि त्यस्तो म एकदमै क्याटेगोरिकली अब हामीले भन्न पनि मिल्दैन यसरी होइन कि यही राम्रो या यो ब्रान्ड राम्रो यो नराम्रो भनेर, तर छ राम्रै स्याम्पूहरू जुन इजी सुपर मार्केटहरूमा पसलहरूमा पाउने त्यो छ, त्यसमा एकदम डक्टरको मात्रै राम्रो हो। डक्टर्सहरूले प्रेसक्राइब गर्ने स्याम्पूमा चाहिँ एउटा बेनिफिट चाहिँ के हुन्छ भने सल्फेट फ्री स्याम्पू भन्ने हुन्छ आजकल होइन। बेसिकली चाहिँ अब यो सल्फेट भनेको कस्तो भने जस्तै स्याम्पू भनेको डेटर्जेन्ट हो, एउटा सिम्पल केमिकल भाषामा भन्नुपर्दा चाहिँ त्यसमा चाहिँ अब सोडियम लरेल सल्फेटहरू भन्ने एउटा केमिकल हुन्छ। अब त्यसले क्लिन गर्ने पनि खास त्यसले नै हो, त्यसले गर्दाखेरि नै चिल्लोहरू जुन हाम्रो होइन पल्युसनवाला डर्टवाला पार्ट सबै त्यसले क्लियर गर्छ। तर त्यसैले अलिक सुक्खा गर्न सक्ने या त्यो बढी क्वान्टिटीमा छ या बढी हार्स छ भने चाहिँ टुक्राउने गर्ने पनि हुन सक्ने हुन्छ। त्यो भएर सल्फेट फ्री, प्याराबेन फ्रीहरू भन्ने स्याम्पूहरू हुन्छ, त्यो चाहिँ डक्टर्सहरूले प्रेसक्राइब गर्ने चाहिँ नर्मल्ली त्यस्तो हुन्छ, त्यही भएर त्यो चाहिँ सेफ साइडमा भयो, राम्रो भयो।
होइन भने आजकल त अब यतिकै पनि बजारमा पनि अब गएर हेऱ्यो भने होइन, मार्केटमा हेऱ्यो भने त्यसमा पनि लेखेकै हुन्छ, प्याराबेन फ्री, सल्फेट फ्री भनेर लेखेको हुन्छ। अब तिनीहरू चाहिँ अलिकति रेन्ज थोरै महँगो चाहिँ हुन्छ फेरि। अब त्यो everything comes at certain cost.
okay, ती स्याम्पूहरूको नाम भन्न मिल्दैन?
हजुर, नाम चाहिँ हामीले भन्न मिल्दैन त्यो चाहिँ।
ओके ओके।
हजुर
अघि हजुरले भन्नुभएको थियो जस्तो मोइस्चराइजरहरू अथवा केही क्रिमहरू चाहिँ स्किनमा लाउँदाखेरि पोल्ने यस्तो समस्या भयो भने भन्नुभएको थियो।
हजुर हजुर
कोही मान्छेलाई कुनै मोइस्चराइजर नयाँ ट्राई गरिराखेको छ, लाइक उसलाई राम्रै भइरहेछ, त्यसले स्किन अरू सबै ठिक छ, तर लाउँदा एकदम पोल्छ भने त्यो के केही कुराको यो सुट गरेन भन्ने सिग्नल हो?
हजुर हजुर, डेफिनेटली। जस्तै नर्मली के हुन्छ भने नि, अब एउटा सबैजनालाई एउटा आइडिया पनि दिन्छु, कुनै पनि नयाँ प्रडक्ट युज गर्दाखेरि चाहिँ 3 डेज या 5 डेज चाहिँ जस्तै घाँटी, यो कान पछाडिको एरिया या घाँटीतिर चाहिँ थोरै अमाउन्ट लिएर त्यहाँ लगाइदिनु होइन। त्यो लगाउँदाखेरि यदि हजुरलाई ऱ्यासेसहरू आउँछ, चिलाउँछ, इरिटेसन्स हुन्छ भने त्यसको एलर्जी हुनसक्छ र त्यो फेसमा एउटा हिडन एरियामा भयो, एउटा सानो एरियामा भयो, त्यो इजिली रिजल्भ गर्न सकिने या आफै पनि सानो छ भने आफै पनि रिजल्भ हुन्छ। त्यो पनि एउटा ट्राई गर्न सकियो नयाँ प्रडक्टहरू युज गर्दा, इभन हेयर कलरहरू युज गर्दा होइन, त्यो चाहिँ एउटा ट्राई गर्ने टेक्निक हो त्यो है। अब अर्को कुरा चाहिँ अरू सबै कुरा ठिक छ तर पोलिराखेको छ भने चाहिँ त्यसमा दुईवटा कुरा भयो। एउटा कि चाहिँ हजुरको स्किन ब्यारियर ड्यामेज भयो, त्यसले गर्दाखेरि चाहिँ कुनै पनि प्रडक्ट लगाउँदाखेरि सायद त्यो राम्रै प्रडक्ट पनि होला जसले चाहिँ स्किन ब्यारियर ड्यामेज भएको भएर चाहिँ त्यो प्रब्लम आएको हुनसक्छ, या प्रडक्ट आफैमा पनि त्यो रिपिटेडली त्यो पोल्ने गर्ने भइराखेको भए चाहिँ प्रडक्ट नराम्रो भन्ने पनि बुझिन्छ। कतिपय पेसेन्ट्सहरू हुनुहुन्छ जसमा चाहिँ इभन पानी लगाउँदा पनि पोल्यो भन्नुहुन्छ कि, त्यो भनेको स्किन ब्यारियर ड्यामेज हो कि। त्यसमा त पानी लगाउँदा त नर्मल पानीले मुख धुँदा त पोल्यो भने अब डेफिनेटली अरू प्रडक्टहरू केही लगाउँदा त पोल्ने भयो भने चाहिँ त्यसमा प्रडक्टलाई दोष दिनभन्दा पनि स्किन पार्टमा पो केही हो कि भन्ने हुन्छ। रिपिटेड भइराख्दाखेरि चाहिँ त्यही भएर यो दुईवटा कुरामा छुट्याउनु पर्ने चाहिँ हुन्छ।
ओके, अब हामी हेयर फलमा अलिकति कुरा गरौँ।
हजुर
अहिलेको लाइफस्टाइलको कुरा हो कि यो होइन, यो कहाँबाट हो कि हो we don't know, तर अहिले हेर्दाखेरि एकदमै धेरै हेयर फल, मान्छेको कपाल झर्ने समस्या बढेको देखिन्छ।
हजुर।
हजुरले एज अ डक्टर भन्नुपर्दा कपाल किन झर्छ?
सो कपाल झर्ने समस्यालाई अब हामीले जस्तै इङ्ग्लिसमा हेयर लस भन्छ नि होइन, टाउकोमा कपाल थियो त्यो लस भयो, हरायो जेनरली भन्नु पऱ्यो है, सामान्य तरिकाले भन्दा। किन हरायो त? कारण दुईवटा हुन्छ। एउटा कि पातलो हुँदै गएर हरायो, अर्को कि झरेर हरायो होइन। अब झर्नेमा पनि दुईवटा कुरा भयो, कि जरैदेखि झऱ्यो कि कपाल टुक्रिएर झऱ्यो है। अब त्यसरी चाहिँ छुट्याउने हुन्छ है। अब हाम्रो मेडिकल टर्मको हिसाबले कुरा गर्दाखेरि चाहिँ कपाल झर्ने समस्याको दुईवटा कारण भयो। एउटा स्कारिङ भन्छ, अर्को नन स्कारिङ। भन्नुको मतलब चाहिँ जस्तै हाम्रो गहिरो चोट लाग्यो भने चाहिँ खत बस्छ नि, स्कारिङ भन्छ नि होइन, स्कार बस्ने हो। त्यस्तो कारणले गर्दाखेरि छ भने चाहिँ जरा नै मरेको हुन्छ, स्टार्टिङदेखि नै त्यो प्रोसेसले चाहिँ जरा मार्दै जान्छ, त्यो चाहिँ स्कारिङ एलोपेसिया भयो। त्यो अब जुन नर्मल्ली हामीले देख्नेमा त्यति धेरै कमन नहोला, अब हामीले त डेफिनेटली नै हेरिरहेकै हुन्छौँ, तर एउटा जेनरल पब्लिकको हिसाबले हेर्दाखेरि त्यसमा भन्दा बढी चाहिँ नन स्कारिङवालामा हेरौँ, जहाँ चाहिँ त्यो जुन खत बस्नेवाला समस्या हुँदैन, जसमा अब महिला पुरुषमा जुन तालुपनवाला कुरा गर्दाखेरि होइन, अब अझ तालुपन एक्ज्याक्टली भन्नु त पुरुषको केसमा बढी युज हुन्छ, तर हामीले सामान्यतया पनि जस्तै जुन महिला पेसेन्ट्सहरू आउनुहुन्छ उहाँहरूले पनि भन्नुहुन्छ मेरो त तालु नै हुन लागिसक्यो कपाल झरेर भन्नुहुन्छ। त्यो भन्नुको मतलब चाहिँ कपाल पातलो हुँदै गयो, ग्यापहरू देखिन थाल्यो, खाली देखिन थाल्यो, त्यसलाई एउटा तालुपन भन्ने एउटा शब्द प्रयोग भएको है। त्यो चाहिँ अब जस्तै जेनेटिक कजेसहरू हुन्छ, हर्मोन्सको कुराहरू हुन्छ, लाइफस्टाइलका कुराहरू हुन्छ। त्यसपछि अर्को कारण कपाल झर्ने समस्या भनेको सबभन्दा कमन अर्को कुरा भनेको टेलोजेन एफ्लुभियम भन्छ। अब अलिकति मेडिकल टर्म हेभी भयो, तर यो भन्न जरुरी थियो किनभने त्यो टेलोजेन एफ्लुभियम भनेको जस्तै हाम्रो कपालको चाहिँ तिनवटा फेजेस हुन्छ क्या, एउटा बढ्नेवाला फेज होइन, ग्रो हुने फेज भन्छ, अर्को सुक्ने घट्नेवाला फेज नेचुरली पनि हुन्छ, अर्को झर्नेवाला के अर्को चाहिँ रहिराख्ने फेज, स्टेबल यत्तिकै बसिराख्ने रेस्टिङ फेज भन्छ होइन। अब टेलोजेन एफ्लुभियममा जस्तै आजदेखि कपाल एकदम झर्न थाल्यो, अब हामी ट्रिटमेन्ट आजको आजै त जाँदैनौँ, एक हप्ता दुई हप्ता महिना दुई महिना कुर्छौँ हामी होइन। जब हामी डक्टरकोमा गइन्छ हामीले चाहिँ के भनेर खोतल्छौँ भन्दाखेरि जब कपाल झर्न सुरु भयो त्योभन्दा 3 महिना अगाडि कस्तो थियो त तपाईँको हेल्थको अवस्था, फिजिकल हेल्थ, मेन्टल हेल्थ, कुनै अपरेसन सर्जरिजहरू भएको थियो कि होइन, ज्वरो आउने, हस्पिटल भर्ना, एन्टिबायोटिक्सहरूको कुनै सेवन, अझ खास गरी भन्नुभयो त डेङ्गी, कोभिडहरूको कुराहरू हो। त्यो भन्नुको मतलब चाहिँ 3 महिना अगाडि कुनै समस्या भयो शरीरमा, त्यसले चाहिँ एउटा सक जस्तो लाग्यो कपाललाई, त्यसले गर्दाखेरि चाहिँ कपाल झर्ने समस्या आयो अब 3 महिनापछि।
ओके।
त्यो हुन त 1 महिनादेखि 1 वर्षको ग्याप हुन्छ, तर जेनरली चाहिँ 3 महिनाको ग्याप हुन्छ है। त्यो भयो। त्यसपछि अर्को हुन्छ गोलो गोलो गरेर पैसा जस्तो चक्का चक्कामा कपाल जाने समस्या, जुन हामीले नेपालीमा चाहिँ एलोपेसिया भन्ने गरिन्छ।
हो।
खास एलोपेसिया भनेको चाहिँ मेडिकल टर्म हो होइन। एलोपेसिया भनेको कपाल पातलो हुने जुन समस्या छ त्यसलाई एलोपेसिया भनिन्छ। तर त्यो गोलो गोलो चक्का चक्कावाला समस्यालाई चाहिँ एलोपेसिया एरियाटा भनिन्छ त्यसलाई होइन। त्यो चाहिँ अब बच्चाहरूमा पनि देखिन सक्छ या कुनै पनि उमेरमा देखिन सक्ने हुन्छ। त्यो चाहिँ अटो इम्युन कन्डिसन भन्नुको मतलब हाम्रो आफ्नै शरीरले, हाम्रो आफ्नो शरीरको जुन इम्युन सिस्टम हुन्छ होइन, रोगसँग लड्न सक्ने जुन प्रतिरोधात्मक क्षमता हुन्छ, त्यसले चाहिँ कपाललाई अट्याक गरेको छ। त्यही भएर अटो भनेको आफ्नै इम्युन सिस्टमले अट्याक गरेको अटो इम्युन कन्डिसन हो त्यो चाहिँ।
ओके।
अब राम्रो पार्ट के हो भने जरा मर्दैन, अट्याक गरे पनि फेरि ग्रो हुन्छ। तर अर्को पार्ट के भने त्यो फेरि जुन प्रोसेस चलिरहेको हुन्छ त्यो चाहिँ त्यसलाई कम्प्लिटली क्योर गरेर जिन्दगीभर आउँदैन अब भन्ने चाहिँ त्यो अलि मुस्किल, अलिकति गाह्रो कुरा हुन्छ त्यो चाहिँ है। त्यही भएर यो तिनवटा चाहिँ कमन जुन हामीले देखिने कपाल झर्ने समस्याको कमन कुराहरू छ।
ओके। हजुर। कपाल झर्ने समस्या चाहिँ महिला र पुरुषलाई कम्पेयर गर्दाखेरि कसमा चाहिँ अलिक बढी हुन्छ?
हजुर, थिनिङको कुरा गर्ने, पातलो हुने कुरा गर्ने भने चाहिँ पुरुषमा बढी हुन्छ, जुन तालुपन समस्याहरू त्यही भएर बढी देखिने पनि भयो। कपाल झर्ने त्यसमा इनिसियल स्टेजमा चाहिँ कपाल झर्ने पनि हुनसक्छ होइन। पहिला झर्ने, पातलो हुने, सँगसँगै गएर पछि गएर चाहिँ पातलो मात्रै बढी हुने त्यो पनि हुन्छ। र महिलाहरूमा चाहिँ धेरै जस्तो चाहिँ कपाल धेरै झर्ने, किन लामो कपाल भयो महिलाहरूको, त्यो पनि एउटा रिजन छ होइन। जस्तै कतिजनाले चाहिँ कपाल, पुरुषहरूको कुरा गर्दाखेरि कपाल झर्ने समस्या थियो डाक्टर साहब, मैले कपाल खौरिएँ, एकपटक खौरिएँ ठिकै भयो, फेरि झर्न थाल्यो, फेरि दोस्रो पटक, त्यो 3 पटकसम्म पनि नभएपछि अनि बल्ल हजुरसँग कन्सल्ट गर्न आएको पनि भन्नुहुन्छ। अब त्यो चाहिँ कस्तो हुन्छ भने कपाल खौरिनु भयो, कपाल खौरिएपछि त सानो हुन्छ, लामो हुँदाखेरि हातमा सजिलै आयो या होइन सिरानीमा देखिने भयो, नुहाउँदाखेरि देखिने भयो। तर सानो कपाल त अननोटिस्ड पनि हुन्छ कतिपय।
ट्रु।
अब ह्यान्डलिङ पनि कम ह्यान्डलिङ भयो, चाहे मसाज गर्दा होला, तेल लगाउँदा होला, त्यो हिसाबले त्यसले गर्दाखेरि पनि कम झर्ने गर्ने भयो। त्यस्तै त्यो एउटा रिजन पनि हुनसक्छ जुन चाहिँ बढी नोटिसेबल भएको फिमेल्सहरूमा लामो लामो कपालहरू अलिक बढी नोटिसेबल भएको। र सँगसँगै त्यो बाहेक पनि फेरि अर्को मेडिकल फ्याक्टर्स पनि हुनसक्छ, जुन चाहिँ जस्तै एउटा जुन महिनावारीको समस्या हुन्छ जहाँ अब ब्लिडिङहरू हुने गर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ महिलाहरूमा चाहिँ फेरि आइरनको मात्रा चाहिँ अलिकति कमी देखिरहेको हुन्छ है। अनि आइरन एकदमै इम्पोर्टेन्ट छ कपालको लागि, ओभरअल बडीको लागि इम्पोर्टेन्ट छ, त्यसमा कुनै शङ्कै छैन, तर कपालको लागि पनि त्यत्तिकै इम्पोर्टेन्ट छ होइन। त्यही भएर चाहिँ अब त्यो कारणले गर्दा महिलाहरूमा अलि बढी त्यो झर्नेवाला, हातमै आउने या झर्नेवाला समस्या, अर्को हर्मोन्सवाला फ्याक्टर्स पनि मल्टिपल हर्मोन्सहरू चाहिँ काम गरिरहेको हुन्छ होइन।
ओके।
पुरुषमा भन्ने भने चाहिँ मोस्टली त्यहाँ पनि हर्मोनको कुरा आउँछ, तर त्यसमा टेस्टोस्टेरोनवाला, डिएचटीवाला हर्मोन, एउटा हर्मोनको बढी रोल हुन्छ भने यता फिमेल्सको केसमा चाहिँ अलि मल्टिपल हर्मोन्सहरूको रोल हुन्छ। त्यसले गर्दाखेरि पनि त्यो असर चाहिँ यतापट्टि बढी देखिएको हो कि।
ओके। महिलाहरूमा चाहिँ अब झरेको एकदम नोटिसेबल हुन्छ, पुरुषहरूको केसमा अलिकति सानो कपाल हुन्छ।
हजुर
अब हामीले कुनै महिलाले कपाल कोर्दै गर्दाखेरि झरिराखेको छ, त्यो एकदम नर्मल्ली नै देखिरहेको छौँ। घरमा चाहिँ गलैँचाहरू मुनि कहाँ कपाल पनि हामी त भित्र कोर्दैनौँ, तर कपालै कपाल छ भनेको एकदम धेरै सुनिन्छ।
हजुर हजुर
त्यो हुँदाखेरि जताततै कपाल देखिन्छ भन्न खोजेको मैले।
हजुर
त्यो भइसक्दाखेरि चाहिँ कतिवटा कपाल चाहिँ एक दिनमा झर्नु चाहिँ हेल्दी मानिन्छ एप्रोक्सिमेटली?
ओके, हजुर, ओके। सो बाई बुकको कुरा गर्ने भने होइन, हाम्रो जस्तै 50 to 100 या इभन 150 हेयर्स पर डे पनि नर्मल चाहिँ भन्छ। तर त्यसमा चाहिँ तर भने किनभने हजुर त्यो चाहिँ अब इन्क्रिजिङ ट्रेन्डमा छ।
तर छ।
20, 30, 40, 50 थियो होला, अझै बढ्दै गइराखेको छ, कन्ट्रोल नै भइराखेको छैन। 1 महिना, 2 महिना, 3 महिना क्रस गरिसक्यो, त्यो सँगै चाहिँ कपाल पातलो पनि हुँदै गइरहेको छ, त्यो नर्मल होइन हो। कहिलेकाहीँ सिजनल फ्लक्चुएसन्स हुन्छ होइन, जस्तै अब अहिले रेनी सिजन हुन्छ, रेनी सिजनको बेला पनि अलिकति कपाल झर्ने समस्याहरू बढी हुन सक्ने हुन्छ होइन। त्यहाँ किनभने पानीको क्वालिटीको कुराहरू आउँछ होइन, पानीको पिएच मेन्टेन नभएको होला, हार्ड वाटरहरूको, जस्तै काठमाडौँमा चाहिँ अलिकति हार्ड वाटर हुने, त्यसले गर्दाखेरि चाहिँ डिपोजिट्सहरू हुन सक्ने, त्यसले गर्दाखेरि चायाहरू पनि बढाउन सक्ने र कपाल झर्ने त्यसले गर्दा त्यो पनि हुन सक्ने भयो होइन।
त्यही भएर चाहिँ यी विविध कुराहरू चाहिँ इन्भल्भ भएको हुन्छ त्यसमा चाहिँ।
ओके, भनेपछि लाइक 100 to
150 to 100 या 150सम्म पनि, तर एकदम सर्ट पिरियडलाई हुन्छ होइन।
100 सम्म।
एकदम स्ट्रेसफुल सिचुएसन थियो, अब त्यसको असर अहिले देखिराखेको छ, अब केही हप्ता ऊ भयो या कहिलेकाहीँ खानपिन एकदमै मिलेन, ड्रास्टिक चेन्ज भयो। आजकल फेरि कस्तो हुन्छ भने जिम जाने, एकदम वेट लस गर्ने भनेपछि खानेकुरा सबै घटाइदिने, क्र्यास डाइटिङ भन्छ त्यसलाई होइन। त्यो कारण न्युट्रिसन पुरै डेफिसियन्ट भयो नि त। अब त्यस्तो भयो भने त्यो त अझ लामो पनि जान सक्ने हुन्छ त्यस्तो समस्याहरू। भने टेम्पोरेरी छ, 100-150वटा कपाल झरेको छ, अब रफली भन्नुपर्दा ल 100कै हाराहारीमा मानौँ न त, किनभने ठ्याक्कै यति नै भनेर गर्न त गनिँदैन होइन।
गनिँदैन।
त्यही भएर 100को हाराहारी झरिराखेको छ तर सर्ट टाइमलाई छ र सँगसँगै कपाल पातलो हुँदै गइराखेको चाहिँ छैन, सँगसँगै चाहिँ चाहेको प्रब्लमहरू बढिराखेको छैन होइन। यो कुराहरू छ भने मात्रै त्यसलाई चाहिँ नर्मल मान्न सकिन्छ।
डाक्टर साहब, अर्को एउटा कुरा, म सानो हुँदाखेरि म हजुरआमालाई जहिले पनि मम्मीलाई हजुरआमालाई कपाल बाँधिदिनुहोस् भन्थेँ अरे, यस्तो अगाडि यस्तोमा, तर मेरो एकदमै कपाल कम रे अगाडि चाहिँ होइन।
हजुर, ए हजुर हजुर
मैले यो कहाँ जोड्न खोजेको भन्दा महिलाहरूमा पनि ठुलो फोरहेड हुँदाखेरि कपालको त्यो लाइनिङ एकदम कम, अनि स्पेसल्ली यसरी कपाल पछाडि लगेर कोर्दाखेरि कम्फर्टेबल म कहिले पनि फिल गर्दिनँ होइन।
हजुर
त्यो पछाडि मैले मन बनाऊँ सबै कपाल टाई गरौँ भन्यो भने I'm not comfortable होइन।
हजुर,
अब त्यस्तोको लागि के सल्युसन हुन्छ?
ओके। अब त्यो नेचुरली नै जुन बाई बर्थ नै छ, एकदमै ठुलो फोरहेड छ भने चाहिँ त्यसमा अप्सन भनेको ट्रान्सप्लान्ट मात्रै हुन्छ होइन। किनभने अब पहिला थियो, अब घट्दै गएको छ, पातलो हुँदै गएको छ भन्ने भने मेडिसिन्सहरूले काम गर्ने हो। अब पहिलेदेखि नै ठुलो फोरहेड छ भने त only transplant is the option. तर अगेन फेरि हरेक कुरामा तर निस्किन्छ होइन। किनभने अब जस्तै टाइट यो कपाल बाँध्ने यदि बानी छ भने यो टाइट बाँध्दाखेरि हामी त यो सबै अगाडिबाट यसरी लगेको हुन्छ नि त, त्यसले गर्दाखेरि जुन यो हेयरलाइन एरिया हुन्छ त्यहाँ अघि जुन मैले भने स्कारिङ एलोपेसियावाला कुरा गरेँ नि मैले, खत बस्ने भने यो त कस्तो रिपिटेड उसलाई ट्रमा दिएको जस्तो भयो क्या, चोट दिएको जस्तो भयो नि त।
हो। ए ओके।
त्यसले गर्दाखेरि चाहिँ फ्रन्टवाला जुन लाइन हुन्छ त्यो बिस्तारै अलिकति पातलो हुने समस्याहरू त्यस्तो चाहिँ हुन सक्ने हुन्छ यो लाइनमा चाहिँ होइन। र त्यो तर यदि नेचुरली नै छ भने त ट्रान्सप्लान्ट मात्रै अप्सन भयो त्यस्तोमा। त्यो भएर धेरै टाइटली बाँध्न चाहिँ हुँदैन कपाल, टाइट ब्रेड्सहरू नगर्ने भन्छ नि जुन त्यो चाहिँ त्यो।
ओके, यो हजुर, हामीले हेयर फल अनि हेयर लस यो दुइटालाई फरक फरक ढङ्गले हेर्छौँ कि सेम हुन्छ यो मेडिकल टर्ममा?
हेयर थिनिङ र हेयर फल दुईवटा कुरा मैले अघि भने दुईवटा कुरा हुन्छ। अगेन हेयर फलमा पनि फेरि अघि दुईवटा कुरा आयो, जरैदेखि निक्लेको छ कि जरादेखि भनेको चाहिँ अब सिम्पल भन्नुपर्दा जस्तै कपाल झऱ्यो, आफैले हातमा हेर्नु या कहीँ टेबलमा राखेर हेर्नु, यदि तलतिर कपाल झरेन कुनै एउटा एन्डमा चाहिँ गोलो छ, सेतो गोलो छ या कालो गोलो छ, मोस्टली सेतो हुन्छ, कालो पनि हुनसक्छ, त्यो कुनै नर्मल नै कुरा हो त्यो होइन। त्यो छ भने चाहिँ त्यो रुट भन्छ, बल्ब भन्छ त्यसलाई होइन, त्यो जरैदेखि निस्केको भयो। अब होइन सानो छ टुक्रा होइन, अब त्यो अर्को अलिक ठुलो हुन्छ नि कपाल, अब सानो टुक्रा छ कुनै त्यस्तो त्यो एन्डमा चाहिँ बराबरै एन्ड छ, कुनै त्यस्तो डिफ्रेन्सेस छैन भने चाहिँ त्यो टुक्रिएको हुनसक्छ र त्यसको लागि कारण फरक भयो होइन। टुक्रिने अब जस्तै ड्राई भएर टुक्रियो कि, ड्राई भएको छ भने चाहिँ थाइरोइडहरूको कारणले गर्दाखेरि ड्राई भएको कि, हजुरले आफूले युज गर्ने धेरै आइरनहरू युज गर्ने या हट एयर ब्लोवर्सहरू युज गर्ने त्यस्तो कारणले ओभर वासिङ, हार्स केमिकल, धेरै कलर्सहरूको कुराहरू, त्यो कुराहरूले टुक्रिएको हो कि होइन, अथवा जरैदेखि झरेको छ भने अघि भने जस्तो सबै अब हेल्थको कुराहरू, भिटामिन्सहरूको कुरा, आइरनको कुराहरू, खानपिन, त्यो कुराहरू ल्यायो भने त्यही अनुसारको ट्रिटमेन्ट चाहियो। अब पातलो भइराखेको छ भने पातलोलाई बाक्लो बनाउने हो नि त, यहाँ चाहिँ कन्ट्रोल गर्नु पऱ्यो पहिला झर्ने कन्ट्रोल। पातलोमा चाहिँ झर्ने समस्या छैन, त्यसलाई चाहिँ पातलो हुने प्रोसेसलाई चाहिँ हामीले रिभर्स सकेसम्म गरेर अनि त्यसलाई चाहिँ बेटर गर्ने, ग्रोथ बढाउने भन्नेतिर त्यस्तो गर्ने हो खासमा चाहिँ। त्यो अलिकति फरक हुन्छ ट्रिटमेन्ट चाहिँ, त्यसमा हेर्ने नै फरक नजरियाले नै हेर्नुपर्छ। र अहिले प्रब्लम आएको कारणै यो दुईवटा कुरालाई चाहिँ एउटैमा जोडेर हो। जस्तै Social मिडियामा अब आजकल यो सोसियल मिडियाको जमानामा चाहिँ जे कपालको झर्ने समस्या भए पनि मिनोक्सिडिल लगाउने भन्नुहुन्छ।
True, yeah.
अब नर्मली म चाहिँ औषधिको नामहरू लिन रुचाउन्न होइन, तर यो चाहिँ धेरै नै युज र मिसयुज भएको भएर चाहिँ म एउटा मेडिसिनको नाम चाहिँ टाइम एन्ड अगेन लिइरहेको हुन्छु।
हजुर।
यति राम्रो मेडिसिन हो यो खासमा होइन। र हाम्रो जुन खास गरी पुरुषमा या इभन महिलामा पनि तालुपनवाला जुन समस्या छ त्यस्तो केसेसहरूमा चाहिँ USFDA भन्ने जुन हाम्रो रेगुलेटरी बडी हुन्छ मेडिसिन्स रिलेटेड, त्योबाट अप्रुभड मेडिसिन हो मिनोक्सिडिल एउटा, जुन संसारभरि जहाँ पनि पाइने, जहाँ पनि युज हुने।
तर यति मिसयुज भएको छ, कपाल झऱ्यो, गोलो भएर झरोस्, कपाल पातलो भएको होस्, टुक्रेको होस्, हरेक कुरामा कपाल झऱ्यो, ल बायोटिन ट्याब्लेट खाऊ अनि यो मिनोक्सिडिल लगाऊ। अब बिरामी आउनुहुन्छ अनि त्यसपछि मिनोक्सिडिल चाहिने केसमा मिनोक्सिडिल भनेपछि ए त्यो त नलगाउने, त्यसले त कामै गर्दैन भन्नुहुन्छ पहिले। अनि कति लगाउनु भयो, कसरी लगाउनु भयो, होइन मैले त यसो अलिअलि 2-3 पम्प गरेँ अनि यहाँ यहाँ खाली हुन्थ्यो त्यही मात्रै लगाएँ, दिनमा एकपटक लगाउँथेँ, कहिले छुट्थ्यो, अब सबै कुरा मिलेन नि त।
ट्रु।
अनि हामीलाई अब त्यसलाई फेरि सुरुदेखि चाहिँ मिलाउँदै लानुपर्ने हुन्छ। त्यही भएर त्यो मिसयुज भयो त्यो, होइन। हेयर फलमा पनि त्यही गएको छ, हेयर थिनिङमा पनि त्यही गएको छ, स्कारिङमा पनि त्यही गएको छ, नन स्कारिङमा पनि त्यही गएको छ। त्यही भएर हरेक कुरालाई चाहिँ छुट्टै छुट्टै रूपले नै हेर्नुपर्छ, त्यसको कारण पत्ता लगाउने हो नि त, होइन। त्यो कारणमा जान त त्यसलाई अलग लेन्सले हेर्नु पर्यो।
ट्रु। भनेपछि यति राम्रो औषधिलाई पनि मिसगाइड भइराखेको छ।
एकदमै मिसयुज मेडिसिन हो यो।
हो। जस्तो कपाल झर्ने समस्याकै कुरा गर्दाखेरि थरी थरी कारणहरू हुन्छ, एउटै मात्रै कारणले हुँदैन भन्ने कुरा हामीले गऱ्यौँ।
हजुर
जस्तो कसैको मेडिकल कन्डिसन्स होला, होइन, कसैको खानपान होला, जीवनशैली होला, त्यही अघि हामीले कुरा गरे जस्तो चक्का चक्का बनेर झर्ने, होइन, यी सबै समस्याहरू जब कपाल झर्ने थरी थरीका समस्याहरू छन्, यिनलाई हामीले आइडेन्टिफाई गर्नुपर्दा समस्या कहाँ छ, यो कुन खाले समस्या हो भनेर चाहिँ कसरी आइडेन्टिफाई गर्ने?
हजुर हजुर। सो अब पहिला हेयर थिनिङमा जाउँ, पातलो हुने जुन समस्या छ है। अब पातलो हुने पुरुषमा कपाल यदि पातलो भइराखेको छ, तालु देखिन थालेको छ अगाडिबाट, जस्तै हामी प्याटर्न्ड हेयर लस भन्छौँ क्या, पुरुषहरूमा चाहिँ कि यसरी जान्छ पछाडि, यो अगाडिबाट पनि अलिक पछाडि धकेलिने, यो एङ्गलमा पछाडि पछाडि एङ्गल जाने, कि चाहिँ यो भागबाट तालुबाट सुरु हुन्छ खास गरी चाहिँ है। कसैमा कम्बिनेसन पनि हुन्छ, त्यो भेराइटी छ, तर मोस्टली देखिने भनेको चाहिँ ए मेरो त कपाल पछाडि पछाडि गइरहेको छ हेयर लाइन भन्नुहुन्छ यङ्स्टर्सहरूले, अझ उहाँहरूले रिसर्च पनि गरिराखेको हुनुहुन्छ। अर्को चाहिँ मेरो त तालु देखिन थाल्यो पछाडि भन्ने हुन्छ, होइन। अब त्यो हो भने चाहिँ त्यसलाई हामी एन्ड्रोजेनेटिक एलोपेसिया भन्छौँ है। भन्नुको मतलब चाहिँ जस्तै अघि भने जस्तो एलोपेसिया भनेको कपाल पातलो हुने समस्या भयो। अब यसमा दुईवटा टर्म आयो नि त, एन्ड्रो र जेनेटिक। जेनेटिक भनेको वंशाणु।
वंशाणु।
अब वंशाणुमा खास गरी यो चाहिँ आमातिर जाने हुन्छ बढी, होइन, किनभने यो चाहिँ एक्स क्रोमोजोम रिलेटेड भन्छौँ क्या, त्यो भनेको आमाबाट आउने हो।
ए ओके। ए ए।
तर हामीले अब सिधै के हुन्छ, बुवाको के छ भन्ने जस्तो टाइपले जान्छ, होइन। डेफिनेटली दुवैतिर जान्छ, त्यसमा कुनै डाउट नै छैन, तर आमातिर पनि जान्छ है। मामा घरतिर के कस्तो छ त, उतातिरको हजुरबुवाहरूको के कस्तो छ त, त्यतातिर पनि सोच्नुपर्ने हुन्छ, होइन। र यतातिर डेफिनेटली बुवा या हजुरबुवाहरू त्यतातिर पनि सोच्नुपर्ने हुन्छ। अर्को भयो एन्ड्रो, त्यो भनेको हर्मोनको कुरा आउँछ। अब पुरुषहरूमा जुन टेस्टोस्टेरोन एउटा हर्मोन हुन्छ, त्यसकै एउटा फर्म हुन्छ डिएचटी। त्यो आजकल एकदम सोसियल मिडियामा पनि आइरहेको हुन्छ, डिएचटी ब्लकर्स, डिएचटी यो, डिएचटी त्यो भनेर, होइन।
हो।
हो, त्यो डिएचटी चाहिँ जेनेटिकल्ली ससेप्टिबल भन्नुको मतलब जसमा जेनेटिक हिस्ट्री हुन्छ उहाँहरूको कपालको जरा जुन तल हुन्छ त्यसमा गएर डिएचटी चाहिँ टाँसिन्छ र त्यसले चाहिँ कपाल पातलो गराइँदै लाने हो है।
ओके।
अब जेनेटिक्समा चाहिँ कतिजनाको खासमा के हुन्छ कुरा भने, मेरो त घरमा बुवाको त ठिकै छ कपाल, बुवा आमाको, मेरो भाइको पनि ठिकै छ, होइन भन्नुहुन्छ। अब त्यसमा अगेन एउटा कुरा चाहिँ मामा घरतिर के छ, ल त्यता पनि ठिक छ भने अब त्यहाँनिर फेरि अर्को समस्या आयो बुझाउनको लागि, होइन।
ट्रु।
किनभने जेनेटिक एक्सप्रेसन कुरा, जेनेटिक्स भनेपछि जिनसँग कुरा आयो, होइन। जिन क्यारी भइसक्यो बुवाबाट यतातिर या यता भनौँ न मामा घरतिरबाट आयो होला हजुरबुवाहरूबाट, तर त्यसले एक्सप्रेस गर्यो कि गरेन भन्ने कुरा हो कि, कतिमा एक्सप्रेस गर्यो कतिमा एक्सप्रेस गरेन। त्यसमा सायद लाइफस्टाइलको कुरा पनि त आउला, होइन, उहाँहरूको खानपिन, अब चुरोटहरूको स्मोकको कुरा, टोब्याकोको कुरा पनि आउँछ है, अनि भिटामिन्सहरूको कुराहरू आउँछ, निन्द्रा, स्ट्रेस, विविध कुराहरू पनि त रोल छ नि त। त्यही भएर जेनेटिक एक्सप्रेसन, यो जेनेटिक्सवाला पार्ट चाहिँ एकदमै कम्प्लिकेटेड हुन्छ, त्यो बुझाउन एकदमै गाह्रो हुन्छ। चाहिँ होइन मेरो त छैन, यो जेनेटिक होइन भन्नुहुन्छ। अब त्यसमा चाहिँ बुझाउन हामीलाई गाह्रो हुन्छ कि होइन जेनेटिक्स यस्तो यस्तो हुन्छ, एक्सप्रेस नभएको हुनुहुन्छ, जिन चाहिँ क्यारी भएको हुन्छ। अब त्यसमा कुनै चेक जाँच गर्ने एकदम यो जिनको ल छ कि छैन हेर्नु भन्ने त्यस्तो अहिले आइसकेको चाहिँ छैन, रिसर्चेसहरू भइराखेको छ, होइन, तर 100% यही हो भन्ने टाइपले त्यस्तो चाहिँ छैन भने यता अब हर्मोन फ्याक्टर पनि त्यसरी जोडिएर गरेको हुन्छ। त्यो चाहिँ अब हाम्रो कपाल पातलो हुने समस्याकोमा त्यो भएपछि अब हामीले जेनेटिक्सलाई केही पनि गर्न सकिएन, होइन।
सकेन।
अब हर्मोनवाला पार्टले डेफिनेटली त्यसमा हामीले काम गर्न सकिन्छ, जुन त्यो टेस्टोस्टेरोनबाट डिएचटी बन्ने जुन पार्ट हुन्छ त्यसलाई चाहिँ हामीले रोक्न सकियो भने त्यसको चाहिँ एउटा राम्रो असर देखिन्छ। जुन अर्को एउटा युएसएफडी अप्रुभड मेडिसिन अर्को खानेमा भनेको चाहिँ त्यो मेडिसिन हुन्छ, होइन, जसले चाहिँ त्यो डिएचटी ब्लक गर्ने काम गर्छ। त्यही भएर आजकल जुन यो तेलले चाहिँ डिएचटी ब्लक गर्छ या यो यस्तो हुन्छ भन्ने टाइपको पनि आइरहेको कारण चाहिँ त्यो हो है।
त्यही भएर जेनेटिक्समा चाहिँ ट्रिटमेन्ट त्यसरी जान्छ। सँगसँगै अब अरू ट्रिटमेन्ट मोडालिटिज पनि हुन्छ, पिआरपीहरू हुन्छ, जिएफसिज भन्छ, त्यो आफ्नै ब्लड निकालेर त्यसमा प्रोसेस गरेर प्लाज्माहरू गरेर गर्नेवाला पार्ट, अनि ट्रान्सप्लान्ट होइन, त्यो भयो। अब यता टेलोजेनवाला पार्टमा जुन अघि भनेको मैले, त्यसमा चाहिँ अब कुनै स्ट्रेसफुल त्यो सिचुएसन्सहरू छ भने चाहिँ वेट एन्ड वाच हो, त्यसलाई अलिकति अब एउटा मेन्टल्ली पनि स्टेबल गराउनलाई उपचारको हिसाबले केही सिरम्सहरू, केही सप्लिमेन्ट्स गर्न सकिन्छ। ब्लड टेस्टहरू हुन्छन् केही होइन, त्यसमा कमी अधिकांशमा आइराखेकै हुन्छ होइन, त्यो त्यसलाई सप्लिमेन्ट गर्ने हो। अनि अर्को त चक्कावाला, त्यसमा पनि अगेन इम्युन सिस्टम रिलेटेड भयो। अब इम्युन सिस्टमलाई हामीले रोक्न सक्दैन त्यसमा, कि डिजिज प्रोसेसै त्यही हो होइन।
ट्रु।
अब त्यसलाई चाहिँ हामीले धेरै एक्टिभ छ भने त्यसलाई चाहिँ खाने औषधिहरूले थमथमाउने हो, र सानो एरियामा छ भने केही लगाउने औषधिहरू या इन्जेक्सन्सहरू, खाने औषधिहरू त्यसले थमथमाउने हो त्यसमा चाहिँ।
त्यो भित्रबाट लाइक शरीरमा केही रोगहरू छ, त्यसले गर्दाखेरि त्यो भइरहेछ भने ओभरल्याप गर्न सक्छ त, यसले सन्चो बनाउन सक्छ त?
हो, एक्ज्याक्टली हजुर, राइट टर्म युज गर्नु, ओभरल्याप गर्न सक्ने हुन्छ। जस्तै अटो इम्युन कन्डिसन भयो भने चाहिँ एउटा अटो इम्युन कन्डिसन भयो भने अर्को पनि हुने चान्सेस हुने भयो। जस्तै थाइरोइडको अटो इम्युन कन्डिसनसँग चाहिँ सम्बन्धित हुनसक्छ होइन, या कुनै पनि अर्को अटो इम्युन भिटिलिगो भन्छ, जुन दुबी भन्छौँ नि हामी, त्यो पनि अटो इम्युन कन्डिसन नै हो।
ओके।
त्यो पनि कहिलेकाहीँ त्यो पनि दुइटा एकअर्का सँगसँगै पनि आउन सक्ने पनि हुन्छ होइन। त्यो चाहिँ भित्र त्यस्तो पनि एसोसिएटेड चाहिँ हुन्छ त्यो चाहिँ होइन। त्यही भएर चिन्हको लागि चाहिँ अब पातलो भयो भने चाहिँ कारण त्यो भयो, धेरै झरिरहेको छ, हातमा आइराखेको छ, नुहाउँदा पनि आइराखेको छ, कोर्दा पनि आइराखेको छ होइन, सिरानीमा कपाल हुन्छ, यस्तो कपडाहरूमा पनि कपाल देखिन्छ, त्यो हो भने चाहिँ अघि भने टेलोजेनवाला पार्ट जुन भने अब 3 महिना अगाडिदेखि सोच्ने के कस्तो थियो होइन, आफैले पनि गर्ने, अब डक्टरको सल्लाह त लिनै परिहाल्यो, त्यसपछि चेक जाँचहरूको कुराहरू आयो। अब चक्का चक्का त अघि भनिहालेँ मैले, अटो इम्युनवाला कुरा हुन्छ। त्यसमा कहिलेकाहीँ चाहिँ अननोटिस तरिकाले एकदम सानसानो आउने जाने भइराखेको हुन्छ आफै पनि, किन हाम्रो बडीले आफै पनि हिल गर्छ नि त होइन, प्रकृतिले त्यस्तै बनाएको छ हाम्रो शरीरलाई, सानसानो चोटहरू त आफै हिल भइरहेकै हुन्छ, सबै ठाउँमा मलम लगाउनु पर्दैन होइन, सबै ठाउँमा क्याप्सुल र ट्याब्लेट खानु पनि पर्दैन, सानसानो कुरा आफै रिजल्भ हुन्छ।
True, true. हो। हो, हो। हो।
हो, त्यस्तै नै कुरा हो पनि, त्यसरी नै चिन्ने।
हो, जस्तो डाक्टर साहब, लाइक कतिपय केसहरूमा चाहिँ ठ्याक्कै यस्तै हुन्छ, थाहा हुन्छ, तर थाहा नभई नभई पनि केही न केही भइराखेको पनि हुनसक्छ।
हजुर,
मान्छे कन्सियस चाहिँ कति बेला हुने त, कतिसम्म हुँदा चाहिँ ल अब म डक्टरकोमा जाने भन्ने त?
यदि कपाल पातलो भइराखेको छ र देखिन थाल्यो, तालु देखिन थाल्यो भने कपाल अब धेरै पातलो भइसक्यो, तपाईँको 40-50% सायद हाराहारी चाहिँ कपाल पातलो भइसक्यो, त्यो एबनर्मल भयो। यो जुन एङ्गल हुन्छ हो, एउटा बच्चा बेलामा अब कतिजनाको त अलिकति त्यो फोरहेड ठुलो पनि होला, न त अदरवाइज चाहिँ यो सानो स्ट्रेटै हुन्छ होइन। अब एङ्गल पछाडि पछाडि गयो, थोरै पछाडि जान सक्छ होइन, एकदमै माइनर अलिकति मात्रै, त्यसमा धेरै आत्तिनु भएन, तर आफूले वेट एन्ड वाच गर्न सकियो यदि एक्टिभ प्रोसेस छैन भने होइन। अब धेरै पछाडि जान थाल्यो भने त्यसमा डक्टरले देखाउनै पऱ्यो होइन। अब कपाल झर्नेवालामा अघि नै भने जस्तो जुन 100 वटा झर्ने जतिको हाराहारी, तर सँगसँगै बढिराखेको छ, 2 महिना 3 महिना भइसक्यो अझै कम हुँदैन होइन, अनि कपाल सँगसँगै पातलो भइराखेको छ, हेल्थमा पनि अरू प्रब्लमहरू पनि सँगसँगै पनि छ भने डेफिनेटली नै देखाउनु पऱ्यो होइन। र अर्को जुन चक्का चक्का टाइपले जानेवाला जुन एरियाटावाला केसमा पनि चक्का बढ्दै गएको जस्तो छ, अब एकदमै सानो अननोटिस छ भने त सकियो, त्यो कुरै भएन, त्यसमा त नोटिसै नभएको कुरा होइन भने नोटिस हुन थालेको छ भने चाहिँ एकचोटि चेकअप गर्दा नै राम्रो हुन्छ, किनभने त्यो सबै चाहिँ आउँछ नै भन्ने हुँदैन, त्यो बढ्दै जाने पनि सम्भावना हुन्छ। त्यही भएर चाहिँ यस हरेकमा चाहिँ कुन कन्डिसनमा कसरी भन्ने चाहिँ त्यसरी डिफ्रेन्सिएट गर्ने हो कि पातलोमा पछाडि गएको छ कि तालु देखेको छ कि छैन, लाइट पास गरेर नै हेर्न सकिन्छ एउटा होइन।
ओके।
अनि फिमेल्सहरूमा चाहिँ यस्तो पार्टिसन गर्दाखेरि कपाल जुन बिचबाट सिउँदो काट्दाखेरि चाहिँ ठ्याक्क पातलो हुने देखिन्छ होइन, त्यो देखिने। र अरू चाहिँ अघि भने जस्तै टाइपले कति झरेछ, कहिलेसम्म झरेको छ भन्ने कुरा त्यसरी छ।
अघि हजुरले भन्नुभएको थियो धुम्रपान मद्यपान गर्ने मानिसहरूमा चाहिँ एकदम धेरै समस्याहरू भनेर।
हजुर
धुम्रपान मद्यपान गरिराखेका मानिसहरू पनि कतिको चाहिँ राम्रै कपाल भएको पनि देखिन्छ कि, यो चाहिँ के हो फेरि?
हजुर हजुर, हो हो
यहाँ पनि भेरिएसन हो?
डेफिनेटली। त्यही भएर अघिदेखि खास सबै कुरा जोड्दै जोड्दै जानुको रिजन चाहिँ एउटा कारणले होइन है, हामीले सबभन्दा बुझाउन खोज्ने त एउटा कारणले हुने भएको।
होइन,
म जहिले पनि बिरामीलाई भन्छु, एउटा कारणले भएको भए मलाई पनि कति सजिलो हुन्थ्यो, मैले ठ्याक्कै औषधि लेखिदिन्थेँ यदि भएको भए होइन, ल यो औषधि खानुहोस् चट्ट हुन्छ भन्न पाइन्थ्यो होला, तर त्यो छैन है।
लेखिदिन्थे।
हजुरको जेनेटिक्सको कुरा आयो, अब लाइफस्टाइलको कुरा आयो, यहाँ लाइफस्टाइलमा फेरि तिनवटा कुरा हुन्छ होइन, डायटको कुरा आउँछ, निन्द्राको कुरा आउँछ, स्ट्रेसको कुरा आउँछ होइन, अनि त्यसपछि स्मोकवाला कुरा अघि गर्नुभयो। अब स्मोक गरिराखेको खासमा स्मोकले कसरी असर गर्छ भने कपालको जरा भयो, तल चाहिँ ब्लड सप्लाई हुन्छ होइन।
अब जुन ब्लड सप्लाई, जुन ब्लड भेसल्स भन्छौँ, त्यो नलीहरू हुन्छ, रक्तनलीहरू, त्यो चाहिँ सानो सानो साँगुरो बनाउँदै लान्छ कि। अब त्यही हजुर, स्मोकले, निकोटिनहरूले चाहिँ होइन, त्यो हरेक अङ्गमा गर्छ र सँगसँगै यता कपालमा पनि गर्छ नि।
स्मोकले।
त्यो सानो बनाउँदै लाँदाखेरि जति ब्लड फ्लो भइरहेको त्यो कम हुने भयो। अब ब्लडबाटै खाना पाउने, अक्सिजन, खाना, जे जे न्युट्रियन्ट्सहरू पाउने ब्लडबाटै जाने थियो। त्यही नै साँगुरो हुँदै गएपछि त्यो नपाएको भएर त्यो सुक्दै जाने रिजन त्यो हो खासमा। अब स्मोक गरिराखेको, मद्यपान गरिराखेको, धुम्रपान गरिराखेको मान्छेहरूमा हेयर लस नहुनुको रिजन सायद उहाँहरूमा जेनेटिकल्ली उहाँहरू ससेप्टेबल होइन कि, त्यो पार्ट हेर्नु पऱ्यो अर्को स्ट्रङ होइन। अर्को चाहिँ जस्तो कतिजनाको चाहिँ फिजिकल एक्टिभिटिजहरू एकदमै राम्रो छ, हेल्थ होइन, अदरवाइज हेल्थ एउटा स्मोकको पार्टमा भयो, तर अरू हेल्थ अब भनौँ न एकदम खेतबारीमा काम गर्ने या अरू कुनै त्यो हेभी लिफ्टिङवाला कुनै कामहरू छ, नियमित रूपमा त्यो चलिराखेको छ, एकदमै घरको आफ्नो शुद्ध खाना, राम्रो खानाहरू खाइराख्नु भएको छ भने त्यो पार्टहरूले पनि त राम्रो त गरिरहेको छ नि त, भनेपछि त्यसलाई कम्पन्सेट पो गरेको हो कि होइन। त्यही भएर मेडिकल फिल्डमा चाहिँ 1 + 1 2 हुन्छ नै भन्ने पनि कहिलेकाहीँ हुँदैन। यो एकदमै सही कुरा, धेरैजना बिरामीहरूले भन्नुहुन्छ भने यो कुराहरू चाहिँ। अब यो त कपालको कुरा हो, त्यही धुम्रपान चाहिँ 90 वर्ष 100 वर्ष गरिरहेको मान्छेलाई क्यान्सर लागेको हुँदैन।
एक्ज्याक्टली।
अब भनौँ न 40 50 60 जे उमेर हद हुन्छ, अब त्यहाँ लागिरहेको हुन्छ भनेपछि त्यहाँ रिजन एउटा छैन नि त, धेरै धेरै रिजन छ त्यो।
छैन। सो ट्रिटमेन्टमा पनि यो एकदम इन्डिभिजुअल अप्रोच हो।
एकदमै personalised approach भन्छौँ हामी होइन, जेनरलाइज्ड अप्रोच हो।
It's about identifying the problem. हजुर।
त्यही सोसियल मिडियाले गराइरहेको छ जेनरलाइज्ड अप्रोच हो। मैले अघि जुन मिनोक्सिडिलको इक्जाम्पल दिएको कारणै त्यही हो।
एक्ज्याक्टली।
जेसुकै कपाल भन्ने, कपाल इक्वल्स टु मिनोक्सिडिल भन्ने एउटा भाष्य नै बने जस्तो भएको छ।
बनेको छ।
विदेशमा चाहिँ अझ बायोटिनको अगेन सेम कुरा।
अहिले त यो गमी पनि पाइन्छ क्यारे, यो छैन बाहिर हो।
हजुर, नेपालमा चाहिँ अझ त्यति धेरै भइसकेको छैन, बाहिर त एकदमै हरेक कुरा गमी बन्न थालेको छ र त्यो त्यस्तो राम्रो इफेक्टिभ पनि हुँदैन। उल्टै अझ कतिपय, किनभने त्यसको एक त डोजिङको कुराहरू पनि आयो होइन, र प्योर बायोटिन डेफिसियन्सी नै भन्ने पनि हुँदैन होइन।
या।
अब त्यो जस्तै हामीले पनि दिन्छौँ सप्लिमेन्ट्सहरू, हामी दिन्छौँ, तर त्यसमा कम्बिनेसनवाला सप्लिमेन्ट्स हुन्छ होइन, र त्यो सबैलाई पनि हुँदैन। त्यो अब जसलाई जरुरत छ त्यही अनुसारको अब हेरेर उहाँहरूको कुरा सुनेर सबै कुरा चेक जाँच भएपछि हुने कुरा हो। तर गमिजहरूले चाहिँ खासै त्यस्तो कुनै रोल खेल्ने चाहिँ होइन, इफेक्टिभ चाहिँ हुँदैन, मनको शान्ति मात्रै हो त्यो चाहिँ। उल्टै झन् अब बढी खाने, किन गमिज अब गुलियो हुने भयो, मिठो भएर अलिक बढी खाने भयो भने फेरि त्यसको भिटामिनको बढी टक्सिसिटी भन्छ, त्यो पनि हुनसक्ने होला।
अर्कोतिर।
त्यही भएर गमिज चाहिँ it's not good, त्यो राम्रो होइन,
त्यो सँगसँगै अरू पनि एकदम सर्टेड इजिली पाइने कुराहरू जुन आज युज गरेर ठिक हुन्छ, तपाईँको यो हुन्छ भन्ने जुन ट्रेन्ड छ नि, that is not good.
हुँदैन। हो हजुर हजुर, not good, not good at all. हामीलाई त यति गाह्रो बनाएको छ, त्यो यति गाह्रो बनाएको छ। उही जस्तै 30 दिनमा अङ्ग्रेजी फरर भन्ने बुकहरू आउँथ्यो नि होइन, 30 दिनमा अङ्ग्रेजी फरर त हुँदै हुँदैन नि त होइन।
हुँदै हुँदैन।
त्यस्तै कुरा हो यो त। अब झन् हेल्थवाला कुरा यो जस्तै जरा नै तल छ, त्यो जराबाट बिस्तारै माथि आउनु पऱ्यो, मिलिमिटर सेन्टिमिटरमा हुने कुरा हो होइन। एक महिनामा सर्टेन मिलिमिटर्स हुने हो, त्यो बढ्दै जाने, त्यसपछि थिकनेस। जस्तै सिम्पल इक्जाम्पल, ट्रान्सप्लान्ट गरेको मान्छे, हेयर ट्रान्सप्लान्ट हामी जब गर्छौँ उहाँहरूमा फुल ग्रोथ देखिनलाई 1 देखि 1.5 वर्ष लाग्छ है।
हो नि, आजै खोज्नुहुन्छ होला।
भनेपछि त हुन्छ, कतिजनालाई थाहा पनि हुँदैन, ए त्यस्तो हुन्छ भन्ने पनि हुन्छ। भने ग्रोथ त्यस्तो हो, टाइम लाग्ने कुरा हो त्यो चाहिँ होइन। बिस्तारै तलबाट उम्रिँदै जाने हो नि त यो त, उम्रिँदै बढ्दै हुर्किँदै जाने हो नि त, जलमल भइरहेको हुन्छ खानेकुराबाट होइन। समस्या भएपछि बाहिरबाट पनि जुन औषधिहरू जलमल भइरहेको हुन्छ, भनेपछि त्यो बिस्तारै हुने प्रोसेसलाई चाहिँ एकै महिनामा त कसरी लामो हुन्छ र? हाम्रो टार्गेट भनेको चाहिँ जस्तै अघि मैले जुन भने नि, हेयर फल धेरै भइराखेको छ भने केही हदसम्म एक महिनामा कन्ट्रोल गर्न सकिन्छ कि भन्ने टार्गेट चाहिँ हुन सक्ला केही हदसम्म। त्यो पनि जस्तै हामीले पढ्दाखेरि नै के हुन्छ भने 3 महिना चाहिँ मिनिमम टाइम लाग्छ भन्छ, चाहे त्यो कपाल पातलो भएको होस् चाहे चाहिँ झरिरहेको होस्, केही रेस्पोन्स देखिन 3 महिना लाग्छ भन्छ। हो, अब डेफिनेटली कोही कतिपय बिरामीहरू हुनुहुन्छ जसमा सर्ट टाइममा पनि केही असर देखिन्छ, राम्रै असर पनि देखिन्छ, तर लगायो 1 महिना 2 महिनामा एकदमै झपक्कै कपाल हुने गर्ने चाहिँ त्यो गाह्रै कुरा हो, त्यो चाहिँ गाह्रै कुरा।
हो। हामीले अहिलेको देख्छौँ एकदम धेरै सप्लिमेन्ट्सहरू युज गर्ने होइन, जिम जाने मान्छेहरूले चाहिँ अब प्रोटिन सेकहरू, सप्लिमेन्ट्सहरू, अब फुडिङ अघि हजुरले कुरा गरि नै हाल्नुभयो, जुन खालको डायटहरू अहिले फलो हुन्छ त्यो सबै हेर्दाखेरि हामी शरीर त बनाइरहेछौँ, कपाललाई त डिस्ट्रोय गरेर होइन त यो त।
हजुर हजुर। हो, एक हिसाबले यस।
या।
जस्तै अब यदि स्टेरोइड्सहरू जुन सप्लिमेन्ट्सहरू हुन्छ नि जिम जानेहरूमा खास गरी स्टेरोइड्सहरूको कुरा छ या त्यसमा अरू विभिन्न केमिकल्सहरू एडेड छ भने चाहिँ डेफिनेटली त्यसले ओभरअल बडीलाई नै हार्म गरिरहेको छ, कपाललाई पनि हार्म गरिराखेको छ होइन। सिम्पल प्रोटिनले चाहिँ उल्टै राम्रो नै गर्ने हो। सिम्पल प्रोटिन छ भने चाहिँ, यदि राम्रो क्वालिटी प्रोटिन छ, ठिक छ भने चाहिँ त्यसले चाहिँ हेयरलाई राम्रै गर्न सक्ने चान्सेस हुन्छ है। तर अब अर्को कुरा चाहिँ एउटा क्रिएटिन भन्ने जुन त्यही प्रोटिन क्रिएटिन खानेसँगै क्रिएटिन खानुहुन्छ, त्यो चाहिँ अलिक कन्ट्रोभर्सियल छ।
एकदम धेरै सुनिन्छ यो।
यसमा चाहिँ अब विभिन्न स्टडिजहरू भएको छ। अब अहिले यस या नो भन्नेमा पोइन्टमा चाहिँ अहिले क्रिएटिन छैन। कतिपय स्टडिजहरू छ जसले चाहिँ त्यो केही पनि होइन, क्रिएटिन भनेको त मसल बिल्ड गरेको छ होइन, इभन ब्रेनको लागि राम्रो होला, अर्को एउटा कुनै अर्गनको लागि राम्रो होला भन्ने हिसाबले हेर्नुभएको छ भने कतिपय स्टडिजहरू छ जसले चाहिँ अलिकति कन्ट्रोभर्सियल होइन, क्रिएटिनले पनि झार्छ कि भन्ने जस्तो त्यो चाहिँ छ है, कन्फ्लिक्ट चाहिँ छ। त्यही भएर त्यसमा चाहिँ यही नै सत्य हो भन्न चाहिँ अलि गाह्रो छ। तर डेफिनेटली प्रोटिनको केसमा प्योर राम्रो प्रोटिन छ, कुनै अरू चिज मिक्स छैन, स्टेरोइड या अरू कुनै केमिकल्सहरू मेटल्सहरू टाइप के मिक्स छैन भने चाहिँ त्यो राम्रो नै हुन्छ कपाललाई। किनभने अल्टिमेटली कपाल भनेको प्रोटिन नै हो, बन्ने प्रोटिनबाटै हो। भनेपछि हाम्रो डायटमा पनि प्रोटिन बढाउने भनेपछि त्यो पार्टमा हो। जिमको अदरवाइज जिमको पार्टमा ओभरअल हेल्थ राम्रो नै हुन्छ, एक्सर्साइजले राम्रो नै हुन्छ। प्रब्लम कहाँनिर आउँछ भने जिम गर्ने, अघि भने जस्तो जिम गर्ने वेट लस गर्ने भन्ने बित्तिकै डायट घटाइदिनुहुन्छ, प्रब्लम एउटा त्यो मेजर प्रब्लम त्यो आउँछ। अनि डायट घटाउँदाखेरि जस्तै हाम्रो जति पनि अर्गन्सहरू छ शरीरमा, सबभन्दा लास्टमा न्युट्रिसन पाउने यदि केही कमी भयो भने कपालले हुन्छ, सबभन्दा पहिला थुत्दिने पनि कपालले भयो क्या, किनभने कस्मेटिक रिजन भयो नि त यो होइन।
यस।
पहिला पहिला जस्तै एकदमै अब परापूर्वकालमा कुरा गर्ने भने अब त्यो खासमा यो चाहिँ हिट या कोल्डसँग चाहिँ टेम्परेचर रेगुलेटिङ एक्सन भन्थ्यो क्या होइन, हामीले बुकमा पढ्दाखेरि पनि थियो। अब अहिले त्यसको कुनै रोलै छैन भने जस्तो अब बिस्तारै हरेक शरीरको रौँहरू या यिनीहरू कम कम हुँदै नै गइराखेको छ र सायद कम कम नै हुँदै जान्छ होला, जुन हिसाबले हाम्रो लाइफस्टाइल, जुन हिसाबले हाम्रो वातावरण होइन, इन्भाइरोमेन्टल फ्याक्टर्सहरू छ, कति कुराहरू चेन्जेस आइराखेको छ, खानपिनको कुनै राम्रो हुनै छैन, ठेगान पनि छैन, यी विविध कुराले चाहिँ बढ्दै जाने देखिन्छ यो समस्या चाहिँ है। त्यही भएर जिम गर्दैमा नराम्रो होइन, तर यदि डायटमा एकदम क्र्यास डाइटिङ गरिदियो भने चाहिँ त्यसले चाहिँ नराम्रो गर्छ, अनयुजुअल सप्लिमेन्ट्सहरू खायो भने चाहिँ त्यसले नराम्रो गर्न सक्छ।
हजुर।
र कहिलेकाहीँ जिम एक्सेसिभ त्यो गर्दाखेरि बडीले चाहिँ अलिकति अब कता ब्लड सप्लाई बढी गर्ने, कता न्युट्रिएन्ट्स बढी दिने भन्ने एउटा त्यसले गर्दाखेरि पनि त्यो एउटा फ्याक्टर हुनसक्छ। त्यही भएर न्युट्रिसनलाई चाहिँ ब्यालेन्समा ल्याउनै पर्छ। रिक्वायरमेन्ट बढ्यो नि त, शरीरलाई धेरै काम गरिराखेको छ नि त, भनेपछि त हामीले त बढी दिनु पऱ्यो नि त न्युट्रिसन त, अनि त्यही न्युट्रिसनमा अझ त्यसलाई नै कम गरिदिनु भयो भने त प्रब्लम त्यहाँनिर आउने हो।
यस। हो। जस्तो कपालमा केही समस्या आउँदा अब धेरै अगाडिदेखि नै सुनिरहेको हो नि त हामीले, झर्न थाल्यो यो भएपछि ल नरिवलको तेल लाउने, ल त अझै तोरीको तेल लगाउने, यसले मसाज गरेर सुत्ने, भोलि बिहानै यो ठिक हुन्छ।
हजुर हजुर
अब अहिले हजुरहरूको मेडिकल टर्मले चाहिँ त्यसलाई खासै मान्दैन।
हजुर
त्यो भनेको झन् स्किन र टाउको, हाम्रो फेसको स्किन र हाम्रो यो टाउकोमा हुने it's somehow जोडिएको हुन्छ।
हजुर हजुर
त्यो हुँदा चाहिँ त्यसले झन् एक्नीहरू होइन त्यो इस्युजहरू ल्याउँछ, तेल त लाउने नै होइन भनिन्छ, इन्फेक्सियस हुन्छ पनि भनिन्छ।
हजुर डेफिनेटली हजुर हजुर हजुर।
सो यो के हामी मिथमै थियौँ त डाक्टर साहब?
पार्सियल्ली मात्रै भनौँ त्यसमा। जस्तै कस्तो भने कोकोनट ओइलको केसमा कुरा गर्दाखेरि, जस्तै जेनरली पहिला ओइलको कुरा गर्दाखेरि चाहिँ कतिपय ओइलहरू चाहिँ त्यसको एन्टिब्याक्टेरियल एन्टिफङ्गल प्रपर्टिजहरू पनि हुन्छ भन्छ होइन, हेयर ग्रोथ पनि गराउँछ भन्छ। जस्तै रोजमेरी ओइलहरू हुन्छ, स्टडिजहरू नै भएको छ, त्यसलाई मिनोक्सिडिलसँग कम्पेयर पनि गरेर हेरिएको छ। त्यसमा हेर्दाखेरि पनि ल एट कुनै कुनै स्टडीले अब त्यो बायस्ड पनि होला, अब प्लस त्यो कतिजनामा गरेको स्टडी भन्ने कुराहरू आउँछ होइन। त्यो रोजमेरी ओइलहरू यिनीहरू पनि ल एट पार विथ मिनोक्सिडिल भन्ने टाइपको पनि छ, तर त्यो मात्रैले चाहिँ पुग्दैन त्यसरी चाहिँ। अब कोकोनट ओइलहरूको कुराहरू गर्दाखेरि चाहिँ जब अलि एकदमै बढी ड्राई फ्रिजी हेयर हुन्छ, बढी सुक्खा हुन्छ, त्यसमा चाहिँ सर्ट टाइम लगाउनको लागि चाहिँ यदि ड्यान्ड्रफ छैन भने चाहिँ है, ड्यान्ड्रफ छ भने चाहिँ ड्यान्ड्रफ भने चाहिँ मोस्टली फङ्गस हो, फङ्गल इन्फेक्सन हो। फङ्गस भइरहेको बेला हामीले यदि ओइल लगायो भने खाना दिएको जस्तो भयो क्या उसलाई, भनेपछि झन् बढ्ने चान्सेस भयो कि होइन।
ट्रु।
त्यही भएर कतिजना पेसेन्ट्सहरूमा चाहिँ त्यो तेल लगाउने रोकिदिने बित्तिकै पनि ड्यान्ड्रफको धेरै पार्ट रिजल्भ भइराखेको हुन्छ है। त्यो कोकोनट ओइल चाहिँ त्यो हिसाबले पनि राम्रो छ होइन। अब तोरीको तेलको स्पेसिफिकली कुरा गर्दा अझ खास गरी छालामा जस्तै बच्चाहरूमा पनि लगाउने एउटा हाम्रो प्र्याक्टिस छ नि त होइन, लगाएर घाममा मजाले राख्ने गर्ने।
छ।
मेडिकल साइन्स अनुसार चाहिँ जुन मस्टार्ड ओइलमा सर्टेन कम्पाउन्ड हुन्छ, सर्टेन केमिकल हुन्छ, जुन चाहिँ घामसँग रियाक्ट गर्छ, फोटोसेन्सिटाइजिङ टाइपको एक्सन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति झन् डढ्ने स्किन होइन, अलिकति स्किनमा ऱ्यासेसहरू आउन सक्ने चान्सेस हुन्छ भन्छ। अब यसमा फेरि कतिजनाले चाहिँ मलाई अब गाली पनि गर्नुलाई यत्रो वर्षदेखि गरिराखेको छ होइन, भएन भन्ने छ।
हामीलाई त्यस्तो भएन।
अब प्युरिटीको नि कुरा होला, पहिलाको एकदमै प्योर तोरीको तेलहरू, अहिलेको एडल्टरेटेड तोरीको तेल या कुनै पनि तेलहरू, त्यसको पनि कुरा होला। तर हामीले जे मेडिकल साइन्स पढेको मान्छेले त्यही अनुसारै भन्ने हो होइन। रिजन यो हो भनेर जब हामीले पढेकै छ, त्यो थाहा नै छ भने त्यसमा भन्नलाई त केही भएन। अब प्र्याक्टिसको कुरा अलग हुन्छ होइन, त्यो फरक कुरा हो डेफिनेटली। अब इभन मेरै घरमा पनि भइराखेकै, पहिलादेखि नै तोरीको तेल नै चलिराखेकै होला होइन, नेपालमा अधिकांश उसमा त्यही नै छ है। त्यो
पछिल्लो समय नरिवलको तेल भन्न थालियो, अगाडि त तोरी नै हुन्थ्यो।
हो नरिवलको तेल चाहिँ हामी जस्तै म दिन्छु, जस्तो स्किन कतिपय स्किन कन्डिसन्सहरू हुन्छ, नरिवलको तेल घर हुन्छ नि गाउँघरमा अझै इजिली पाउने छ नि त होइन। अब मैले यो मोइस्चराइजर लगाउनु भन्दा अर्को 200 400 500 रुपियाँ लोड पर्ला नि त उहाँलाई होइन। त्यस्तो केसेसहरूमा चाहिँ कतिपय केसेसहरूमा फ्रिक्वेन्ट लगाउनु पर्ने हुन्छ, ठिक छ भने त एटलिस्ट यति भए पनि नरिवलको तेल भए पनि लगायो भने केही त रोकथाम हुन्छ भन्ने चाहिँ हुन्छ। अब मोइस्चराइजर हामीले दिँदाखेरि चाहिँ कुनलाई के के कम्पोनेन्ट भन्ने हुन्छ त्यो हिसाबले दिने हो खासमा, त्यो त्यसको ठ्याक्कै सप्लिमेन्ट चाहिँ होइन। तर डेफिनेटली कतिपय केसेसहरूमा हामी नरिवलको तेल चाहिँ म चाहिँ प्रेसक्राइब गर्छु, डिपेन्ड्स कस्तो केसमा भनेर। अब फेसैमा लगाउन चाहिँ म त्यति प्रिफर गर्दिनँ, किनभने अब आजकल फेसेसहरू अलिक फरक छ होइन, चिल्लो बढी आउने, एक्ने प्रोन फेसेसहरू बढी छ, अनि ब्यारियर ड्यामेज हुने, स्किन ब्यारियर ड्यामेजहरूको कुराहरू छ। त्यही भएर त्यो पार्टलाई पनि अलिकति टेक केयर चाहिँ गर्नुपर्छ। अर्को जुन तेल यहाँ लगाउँदाखेरि जुन पिम्पल्सहरू आउने चाहिँ यस्तो हामी ओइल एक्ने होइन, यो जुन फोरहेडमा मोस्टली आउने एक्नेहरूमा चाहिँ कारण त्यो पनि हुन्छ। हेयर क्रिमहरू, हेयर ओइलहरू लगाउँदाखेरि त्यो चुइनी त भयो नि, त्यो तेललाई दोष मात्रै भन्दा पनि खास अब त्यो चुयो, चुहेपछि यहाँनिर पोर्सहरू त हाम्रो फेसमा हुन्छ नि, त्यो नर्मल कुरा हो, त्यो ब्लक हुन सक्ने चान्सेस भयो। त्यसले गर्दाखेरि चाहिँ त्यहीबाट चाहिँ त्यो बम्प्सहरू या कमेडन्सहरू भन्छ, एक्ने टाइपहरू आउन सक्ने हुने भयो। कारण त्यो हो खासमा चाहिँ। म त्यसलाई चाहिँ तेलको प्रपर्टिजलाई चाहिँ म दोष दिन्न त्यति त्यो केसमा चाहिँ।
त्यो हुने नै चिज हो, त्यसलाई प्रोटेक्सन गरेर लगाउनु पर्यो कि त होइन,
तेल यस्तो तेल चाहिँ हामी सर्ट टर्म लगाउन भन्छौँ खास गरी। जस्तै एकदमै ड्राई कपाल छ, ड्राई फ्रिजी कपाल छ, टुक्रिन्छ, त्यस्तो समस्या छ भने चाहिँ अब वास गर्नुभन्दा 10-15 मिनट 20 मिनट आधा घन्टा त्यस्तो अगाडि चाहिँ, तर मेक स्योर कि यता कतै चुहेको छैन होइन, त्यो चुह्यो भने त फेरि त्यहाँ आउन सक्ने।
वास गर्ने।
त्यो पनि सुक्खा छाला छ, डन्डीफोर कहिले आएको छैन भने सायद नआउला, तर जसको आइराखेको छ भने उहाँहरूमा त छिट्टो नै आउँछ नि त होइन। त्यो पार्ट चाहिँ त्यसरी हेर्नु पर्यो।
ट्रु। यो अघि हामीले नरिवलको तेल गर्दाखेरि मैले मेरो एक्सपिरियन्स एउटा जोड्न चाहेँ।
हजुर।
म कुनै बेला ट्राभल गर्दाखेरि मैले मेरो स्किन केयर सबै छोड्दाखेरि मैले त्यो ठाउँमा अभाइलेबल नरिवलको भर्जिन कोकोनट ओइलको सानो एउटा बट्टा चाहिँ बोकेको थिएँ मैले।
हजुर हजुर
त्यो मैले 3 दिनसम्म मोइस्चराइजर जसरी फेसमा लगाएँ। मेरो एकदमै धेरै सेन्सिटिभ स्किन छ, मेरो स्किनमा एकदम छिटो पिम्पल आइहाल्ने, सन्चो भइहाल्ने त्यस्तो खाले छ, एक्नी प्रोन स्किन छ।
हजुर हजुर ओके हजुर हजुर
तर मेरो स्किनमा त्यसले राम्रो गर्यो कि I was quite surprise. त्यस्तो सेन्सिटिभ स्किनलाई पनि यो मलाई कसैले सजेस्ट गरे भएर चाहिँ if you don't have just have this भनेर चाहिँ मैले त्यो युज गरेको थिएँ।
हजुर हजुर
त्यो त्यही भएर त्यसले चाहिँ त्यस्तो पनि गर्यो, बट it depends होला नि त, थरी थरी तरिकाले रियाक्ट गर्छ नि त।
डेफिनेट हो। त्यही भएर अघि भने नि पर्सनलाइज्ड अप्रोच हुन्छ होइन।
या ट्रु,
जस्तै हो किन मोइस्चराइजिङ काम गर्यो नि त, कन्डिसनिङ काम, मोइस्चराइजिङ काम गर्यो त्यसले होइन।
या
अब अघि नै भने जस्तो कतिपय हाम्रो जस्तै आयुर्वेदिकको कुरा गर्दाखेरि कतिपय तेलहरूमा एन्टिब्याक्टेरियल प्रपर्टिज, एन्टिफङ्गल प्रपर्टिजहरू हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ अब स्टडिजहरू पनि सानसानो स्टडिजहरू छ जसले चाहिँ अब त्यहाँ सन्चो पारेको या इन्फेक्सन्स कम गरेकोहरू पनि त्यस्तो पनि हुन्छ, नहुने होइन। अब ब्यारियर ड्यामेज भने चाहिँ चिल्लो पनि निक्लिरहेको हुन्छ, छालाको सेन्सिटिभ छाला केही लगाए पनि रातो हुने, पोल्ने, चिलाउने छ भने त्यसको माथिको ब्यारियर ड्यामेज भएको हुन्छ, अनि त्यसले गर्दाखेरि चिल्लो पानी सबै निस्किराखेको हुन्छ। अब हामीले त्यो माथिबाट तपाईँले चाहिँ त्यो मोइस्चराइजर लगाउँदाखेरि त्यसले चाहिँ रिपेयर गर्ने काम गरेको हुनसक्छ। त्यही भएर मैले अघि नै भने म कम्प्लिटली डिनाइ गर्दिनँ त्यो कुरामा होइन, तर सबैको स्किन एउटै हुँदैन। जस्तै इभन भ्यासलिन लाउने पनि चलन छ एउटा लास्ट केही वर्ष पहिला पहिला हो, अब कतिजनालाई त्यो काम गरिराखेको छ होइन।
छ। बोरो प्लस भन्ने पनि लगाउने चलन छ। हो हो हो।
अनि त्यो भ्यासलिन पनि त्यो स्लगिङ भनेर चाहिँ त्यो लेयर लगाएर मजाले हुन्छ नि फेसमा त्यो मसाज गर्ने, एकदम gentle massage for some time त्यो गर्ने पनि ट्रेन्ड थियो एकताका चाहिँ होइन।
तर त्यसले गर्दाखेरि एक्ने प्रोन फेसेसहरू बढ्न थाल्यो, एक्ने बढ्न थाल्यो। अब कति सबैजनामा त बढेन नि त, जसकोमा बढेन उहाँहरूले सायद कन्टिन्यू गरिराख्नु भएको होला।
बढेन।
तर हामीले चाहिँ के भन्ने भने मेडिकल साइन्सलाई चाहिँ आजकल अलिकति गलत नजरियाले नै हेर्ने गरिन्छ कि होइन, मेडिकल साइन्सले भनेको कुरा सबै कुरा राइट हुन्छ भन्ने छैन भन्ने टाइपको हिसाबले छ। हामीले भन्न खोजेको कुरा चाहिँ साइन्सले चाहिँ यो भन्छ होइन, जस्तै भ्यासलिनहरू फेसमा लगाउँदा, बाक्लो भ्यासलिन फेसमा लगाउँदाखेरि त्यो पोर्सहरू ब्लक हुने या अब रिपिटेड मसाज गर्दाखेरि चाहिँ माइनर ट्रमाहरू हुन सक्ने हुन्छ है भनेर भन्ने हो नि त। जे फ्याक्ट हो त्यो हो नि त। ठिक छ, सबैमा त हुँदैन नि त होइन, 8 बिलियन पपुलेसनमा 8 बिलियनमा त हुँदैन नि त त्यो, सबैको स्किन फरक छ।
हुँदैन।
अझ ओल्ड एज हुँदै गएपछि त झन् छाला सुक्खा हुँदै जान्छ, डन्डीफोर आउने चान्सेस अझ कम हुन्छ। त्यस्तो केसेसमा नरिवलको तेलहरू या तोरीको तेलहरू लगाउने हाम्रै कति होइन हजुरबा हजुरआमाहरू कति हुनुहुन्छ नि त।
हुनुहुन्छ।
त्यो त्यसलाई कम्प्लिटली रङ भनेर मैले त्यसरी भन्न पनि भन्दिनँ, तर साइन्सले चाहिँ त्यो भन्छ, फ्याक्ट कुरा चाहिँ हामीले त्यसरी भन्ने
ट्रु। मेरो हजुरआमाले चाहिँ गाईको घिउ लगाउनुहुन्छ and it works very good के।
हो। इन्डियामा पनि एकदम चलन छ घिउ लगाउने चलन हो।
अनि उहाँको लागि चाहिँ एकदम राम्रो, एउटा सानो केही ऊ पनि छैन स्किनमा।
हो, त्यही त
सो भेरिएसन्स।
हो। किन उहाँले सायद पहिलेदेखि त्यही लगाइराख्नु भएको थियो होला, उहाँको बडीले त्यसरी एड्याप्ट गर्यो होला होइन, चेन्जेस त्यसैलाई त्यसरी गर्यो होला।
हो।
अब जस्तै मैले तेलहरू केही लगाएँ फेसमा भने मेरो स्किनले टलरेट गर्दैन होइन, म धेरै कुरा लगाउने मान्छे पनि होइन है।
ट्रु।
नर्मली केटा मान्छेहरू खासमा अलिक कमै लगाउने गरिन्छ नि त, तर अब यो फिल्डमा आइसकेपछि बेसिक एउटा रुटिन त मेन्टेन त गरिन्छ सकेसम्म। तर किन मेरो फेस टाइपलाई चाहिँ त्यो सुट गर्दैन, मेरो हेयरलाई चाहिँ त्यो सुट गर्दैन, त्यही भएर मैले त्यो लगाउन्न भने। तर फेरि त्यो भन्दैमा कुनै दिन लगायो भने ओहो एकै दिनमा बर्बाद हुन्छ भन्ने त्यो पनि होइन।
होइन। अर्को कुरा डाक्टर साहब, जस्तो हस्तमैथुन होइन, अनि सेक्सुअल एक्टिभिटिज, यस्ता खालका गतिविधिहरूले चाहिँ कपाल झर्छ अथवा समस्या आउँछ भनिन्छ, यो फ्याक्ट हो कि मिथ हो?
हजुर, यो मिथ हो। किनभने त्यसमा अब यो कुरा आउनुको कारण चाहिँ जस्तै हाम्रो सेक्सुअल एक्टिभिटी चाहिँ हर्मोनसँग रिलेटेड भयो नि त होइन। मेलमा चाहिँ कुनै पनि सेक्सुअल प्रब्लम्स या सेक्सुअल कुरा एक्टिभिटिजहरूको कुरा छ भने चाहिँ टेस्टोस्टेरोनसँग लिङ्क हुने भयो है। अनि हेयरको कुरा पनि अघि मैले भने टेस्टोस्टेरोनकै फर्म छ डिएचटी भनेर होइन, डाइहाइड्रोटेस्टोस्टेरोन भन्छौँ हामी। अब मिथ चाहिँ के हो भने जस्तै मान्छेहरूले के सोच्नुहुन्छ भने मास्टरबेसन या एक्सेसिभ सेक्सुअल एक्टिभिटी या त्यो कारणले गर्दाखेरि चाहिँ हर्मोनको फ्लक्चुएसन्स हुन्छ भन्ने सोच्नुहुन्छ। अनि त्यो हर्मोनको फ्लक्चुएसन यति धेरै हुन्छ कि त्यसले गएर चाहिँ कपाल झार्ने हो भन्ने हुन्छ, त्यो होइन। त्यस्तो विधि फ्लक्चुएसन्स भएर कपाल झार्ने गर्ने भन्ने होइन। अर्को कुरा भनेको चाहिँ कपाल झर्ने जुन यो पातलो हुने जुन समस्या छ अघिको एन्ड्रोजेनेटिक वाला, त्यसमा चाहिँ त्यो डिएचटीको लेभलभन्दा पनि त्यसको सेन्सिटिभिटीसँग कुरा हो कि। जस्तै कसैलाई यति थोरै पिट्दा पनि मतलब एकदमै धेरै दुख्ला होइन, प्रब्लम छ भने कसैलाई त केही पनि फिलै हुँदैन नि त नर्मल्ली त। त्यस्तै कुरा त्यो सेन्सिटिभ ओभर सेन्सिटिभ स्टेजमा हुन्छ कि त्यो पातलो हुने कपालहरू चाहिँ। त्यही भएर DHT same level of DHT गएर बाइन्ड गर्दाखेरि त्यहाँ टाँसिँदाखेरि पनि त्यसले चाहिँ छट्टै सुकाइदिने गर्ने भयो।
ओके।
त्यही कुरा चाहिँ डिएचटी त अरूको बडीमा पनि छ, टेस्टोस्टेरोन त सबैको बडीमा छ, सबैजना त तालु छैन हो। त्यही भएर त्यो हर्मोन फ्लक्चुएसन्स हुन सक्ने हिसाबले चाहिँ त्यो लिङ्क गर्नुभएको। अर्को भनेको चाहिँ जस्तै masturbation, excessive masturbation, excessive sexual activity भएपछि त्यो स्पर्मसँग चाहिँ न्युट्रिएन्ट्सहरू पनि रिलिज हुन्छ, लस हुन्छ भन्ने एउटा मिथ हो। अनि त्यो न्युट्रिएन्ट्स लस भएको भएर चाहिँ त्यसले गर्दाखेरि चाहिँ हेयर लस भएको भन्ने त्यो कनेक्सन गर्न खोज्नु भएको त्यो होइन।
जति लस हुन्छ त्यति त बडीले प्रड्युस पनि गरेर आउँछ होला नि, होइन?
गरेर हुन्छ, त्यो त चलिरहेकै प्रोसेस चलिरहेकै हुन्छ होइन।
True, true, true.
त्यो हुन्छ, त्यो कारण चाहिँ त्यो हो खासमा। पहिला पहिला त अझ जति जुन स्पर्म सिमन लस भयो त्यति ब्लडको पार्टमा पनि लस भए सरहको हो भने जस्तो, त्यही भएर एनर्जी ड्रेन हुन्छ भन्ने टाइपले ब्लडसँग पनि लिङ्क गर्ने गर्नुहुन्थ्यो होइन। अब त्यो इभन अहिले पनि सुनिन्छ, विविध कुराहरू छ, त्यो आफ्नो आफ्नो त्यसमा फेरि डिफ्रेन्ट पर्सपेक्टिभ पनि हुन्छ। तर हेयर र त्यसमा रिलेट गर्दाखेरि चाहिँ त्यो न्युट्रिएन्ट्सहरू लस सायद त्यो भएको भएर, किनभने त्यो बडीको एनर्जीसँग पनि लिङ्क गराएको भएर चाहिँ त्यो त्यतातिर चाहिँ लिङ्क गर्नु खोज्नु भएको होला, तर त्यो मिथ हो।
ओके। घरमा हामीले युज गर्ने प्याजको पकाएर त्यसको पानी बनाएर अनि कुनै चियापत्तीको, रोजमेरीको लिफबाट धेरै थरी कुराहरू, अझै जिन्जर होइन गार्लिक पनि युज गरिन्छ।
गार्लिक, जिन्जर गार्लिक हजुर दुइटै युज गर्छ।
हो, यो कपालमा लगाउने एकदमै चलन छ। मैले पनि कतिचोटि त गरेँ, बट मैले खासै त्यस्तो धेरै बिग चेन्ज फिल गरिनँ।
हजुर।
अझै अन्डा पनि लगाइन्छ, एलोभेरा, यस्ता यस्ता चिजहरू लगाउँदा घरमा हामीले यस्ता खालका एप्लिकेसन्सहरू ट्राई गर्दाखेरि त्यसले हामीलाई केही बेनिफिट हुन्छ?
यस्तो छ त्यसमा खासमा त प्याज, गार्लिकको कुरा या जिन्जरको कुराहरू या जति पनि घरमा घरेलु उसमा पाउने कुराहरू छ नि, अब खासमा के हुन्छ भने तिनीहरूमा न्युट्रियन्ट्सहरू त डेफिनेटली नै हुन्छ है।
हुन्छ।
जस्तै एउटा इक्जाम्पल दिउँ, बेसार हुन्छ नि, बेसारमा एन्टिब्याक्टेरियल प्रपर्टिज भन्छ कि एन्टिबायोटिक सरहको भन्ने एउटा भनाइ छ नि होइन।
बनाइ छ।
त्यो भनेर अब ज्वरो आएको बेला, इन्फेक्सन भएको बेला हजुरले बेसार खाएर च्वाट्टै हुन्छ त? सायद हुँदैन होला है। अब म जहाँसम्म मलाई लाग्छ होला डेफिनेट त्यो केही बेनिफिसियल पार्ट त छ। हामी जस्तै हामीले खाना बनाउँदा पनि त बेसार हुन्छ नि त, हाम्रो नेपाली खाना, इन्डियन खाना, हाम्रो यो भागको यो भेगको मान्छेहरू छौँ नि हामी, हाम्रो जुन खानाहरू स्पाइसेसहरू जति पनि मसलाहरू हुन्छ एउटा सर्टेन लेभलमा चाहिँ त्यो राम्रो नै हुन्छ होइन।
हो। हो।
अब तर त्यसको मतलब चाहिँ बेसार ज्वरो हनहन्ती ज्वरो आएको छ, आइसियुमा छ या के छ, त्यसमा बेसार दिएर सन्चो त हुने होइन नि त। भनेपछि कपालको केसमा पनि कतिपय कुराहरूमा चाहिँ त्यो न्युट्रिसन चाहिँ त्यो भित्र हुन्छ होइन, जस्तै प्याजमा होला या अर्को जिन्जरमा होला केमा होला, तर त्यो कति कति क्वान्टिटीमा छ त। जस्तै हामी डोजको कुरा गर्छौँ नि, प्यारासिटामोल यति एमजी खाने यो ज्वरोको लागि यति पटक खाने डोजिङको कुरा छ नि त। हो त्यस्तै त्यो भित्र जुन कुरा छ जसले कपाल झर्नलाई मानौँ त्यसले रोक्छ या कपालको जुन समस्या छ त्यसलाई चाहिँ निदान गर्छ भने, तर त्यसको कन्सन्ट्रेसन कति चाहियो त? र त्यो कन्सन्ट्रेसन पुर्याउनको लागि 1 किलो प्याजलाई यदि त्यसरी बनाएको छ भने त्यसले इरिटेसन गर्ने चान्स कति छ त? पहिलो कुरा त त्यसले त्यो कन्सन्ट्रेसन पुग्यो कि पुगेन, त्यो कन्सन्ट्रेसन गरेपछि त्यसले काम गर्यो कि गरेन, त्योभन्दा नि इम्पोर्टेन्ट कुरा चाहिँ त्यसले उल्टो असर के गर्यो भन्ने कुरा हो। हजुरलाई म एउटा इक्जाम्पल दिन्छु। मेरै केस जुन अघि एलोपेसिया जो चक्कावाला जुन भने नि एरियाटावाला केस, एकजना बिरामी हुनुहुन्थ्यो, उहाँको त्यो जुन एरियाटावाला प्याच थियो त्यो खाल्टो नै जस्तो भएर लिएर आउनुभयो है, एकदम छाला नै यस्तो दब्बे जस्तो कि अट्रोफिक भन्छौँ हामी त्यसलाई होइन।
ओहो।
अनि खोतल्दै जाँदा हिस्ट्री लिँदै जाँदाखेरि चाहिँ उहाँले अदुवा चाहिँ मजाले घोट्दै लगाउँदै गर्नुभएको रहेछ। त्यो अनि रातो हुने, इरिटेसन्स, चिलाउने गर्ने, पोल्ने होइन, त्यो विविध समस्याहरू सँगसँगै चाहिँ छाला पनि अलिकति पातलो भएर त्यो खाल्टो जस्तो बनेको रहेछ। अब हामीलाई एक्चुअल औषधि दिनै गाह्रो भयो जस्तो भएको कि हो। त्यही भएर तिनीहरूले काम सायद गर्छ होला, तर कुन कन्सन्ट्रेसनमा त, कति डोजमा त होइन। त्यो फेरि सबै अदुवामा त्यो मात्रै नहोला, अरू कुरा पनि होला, या प्याजमा त्यो मात्रै नहोला, अरू कुरा पनि छ।
ट्रु।
अनि त्यो भनेपछि त्यो प्याजबाट निकाले अनियन एक्सट्र्याक्ट भनेर पनि छ, ओइलहरू छ, फेरि कति एक्सट्र्याक्ट गरेको छ त, पर्सेन्टेज लेखेको त हुँदैन फेरि होइन। हो त्यो भएर हो त्यही भएर यो कुराहरू चाहिँ त्यही भएर म हरेकचोटि भन्ने गर्छु, यो जुन विविध कुराहरू होइन, हाम्रो जुन घरेलु कुराहरू या आयुर्वेदिक जुन यो जडीबुटी सबै कुराहरूलाई नराम्रो नजरले हेर्न भएन होइन, किनभने त्यसमा डेफिनेटली केही त राम्रो कुरा छ, तर कति कन्सन्ट्रेसनमा होइन, कति लगायो भने कति खायो भने हुन्छ भन्ने कुराहरू चाहिँ त्यो मेन्टेन भएको हुनु पऱ्यो।
कस्तो ट्रिकी छ है यो कुराहरू।
जुन घरमा हामीले बनाउँदा चाहिँ डेफिनेटली मेन्टेन हुँदैन। घरमा अदुवा प्याज लसुन जे जे हाल्नुहोस् त्यो कति हाल्ने होइन, र त्यो मात्रै त्यो प्याजमा त अरू कुरा पनि छ नि त, अनि त्यो पनि त गइराखेको छ भनेपछि त्यसले त काम गरेन।
कति हाल्ने छ।
त्यही भएर त्यो प्रपरली नै हेर्नुपर्ने हुन्छ त्यसमा चाहिँ।
हजुर, जस्तो हाम्रो डायट होइन, पेटको समस्या, यी सबै चिजहरू हुँदै गर्दाखेरि एउटा हेल्दी हेयर ग्रो गर्नको लागि सबभन्दा महत्त्वपूर्ण खानेकुराहरू भन्नु पर्दाखेरि हजुरले के के भन्नुहुन्छ?
हजुर, okay. So overall health including hair भन्नुपर्दा खास ब्यालेन्स डाइट भन्छौँ नि हामी होइन। ब्यालेन्स डाइटमा सबभन्दा इम्ब्यालेन्स हुने भनेको हाम्रो डाइटमा प्रोटिन हो होइन। प्रोटिन सबभन्दा चाहिने कुरा हो। डेफिनेटली फ्याट पनि चाहिन्छ, कार्बोहाइड्रेट पनि चाहिन्छ, अरू भिटामिन्स मिनरल सबै कुरा चाहिन्छ, तर सबभन्दा कम हामीले खाइराख्ने प्रोटिन हुन्छ र कपाल बन्ने नै प्रोटिन, नङ बन्ने नै प्रोटिनबाट होइन। तर प्रोटिनको मात्रा मिलाउनुपर्छ। अब प्रोटिनको मात्रा चाहिँ अब म्याथमेटिकल हिसाबले भन्नुपर्दा चाहिँ 0.8 gram per KG body weight भन्छौँ कि 1 केजी बडी वेटलाई 0.8 चाहियो। 50 केजीको हुनुहुन्छ भने लगभग 8 5 40 होइन, त्यति जति चाहिँ पर डे एभ्री डे चाहियो कम्तीमा पनि। अब जिमहरू गर्नुहुन्छ, कपाल एकदमै लस भइराखेको छ भने सायद 1+ पनि जानुपर्छ। अब हेभी जिम छ भने त त्यही अनुसार 1, 1.5 हेरेर होइन, त्यो रिक्वायरमेन्ट बढ्दै जान्छ कि कति खर्च भइराखेको छ त्यही अनुसार त हो नि। अघि नै मैले भने नि प्रोटिन एउटा सर्टेन लेभल खाइराख्नु भएको छ, कपाल झर्ने समस्या छ, पुगेन नि त। तपाईँले बढाउनु भयो भने न कपालले पाउँछ, नत्र त पाउँदैन। अरू शरीर अरू भागलाई दिनु पऱ्यो नि त, मुटुलाई दिनु पऱ्यो, मसल्सलाई दिनु पऱ्यो होइन, लिभरलाई दिनु पऱ्यो, बाँड्नु पऱ्यो, नपाउने त बिचरा कपाल हो फेरि है।
बाँड्नु पर्यो।
त्यही भएर प्रोटिनको मात्रा चाहिँ ब्यालेन्समा हुनुपर्छ होइन। अब प्रोटिन भनेको फेरि माछा मासु अन्डा मात्रै पनि होइन, डेफिनेटली अन्डा एकदमै राम्रो protein plus overall vitamin सबै कुराहरूले एकदम राम्रो न्युट्रिसन अन्डामा छ होइन। अब एउटा अन्डामा होल एग पहेँलो सहित खानुभयो भने लगभग 6 ग्राम जति पाउनुहुन्छ, सेतो मात्रै खानुभयो भने 3 ग्राम जति पाउनुहुन्छ होइन।
अनि अब त्यो सँगै चाहिँ अरू जसले माछा मासु अन्डा खानुहुन्न उहाँहरूको लागि दाल लगभग हरेक घरमा पाकिराखेकै हुन्छ। दाल भयो, गेडागुडी भयो, उमारेको गेडागुडी होइन, स्प्राउट्सहरू जुन भन्छ तिनीहरू एकदम राम्रो भयो। त्यसपछि मसरुम भयो, पनिर भयो, तोफू भयो, सोयाबिन भयो होइन, चिज भयो, अनि अर्को ग्रिक योगर्ट अब नेपालमा अलिक कमै हुन्छ होइन। यी कुराहरूमा चाहिँ प्रोटिन अलि राम्रो मात्रामा हुन्छ। अब त्यो बाहेक दुध दहीहरूमा पनि अलिकति हुने भयो, कतिपय अरू खानेकुरामा नै हुन्छ, तर राम्रो प्रोटिन अलिकति क्वान्टिटी कम भए पनि पुग्ने प्रोटिनहरू भनेको चाहिँ पाउने भनेको यिनीहरूबाट हुन्छ। र त्यसरी चाहिँ जति सक्दो हामीले आफ्नो शरीरलाई चाहिँ खानेकुराबाटै यो न्युट्रिसन पुरा गर्ने हो। त्यो बाहेक अरू भनेको आइरन कन्टेनिङ फुडहरू हुन्छ जुन कपाललाई राम्रो हुने, हरियो सागपात खास गरी पालुङ्गोहरूको कुराहरू आउँछ होइन। अनि यो खजुर भनेर जुन पाउँछ नि होइन, आजकल त डेट्सहरू, त्यो पनि राम्रो आइरनहरू हुने गर्छ त्यसमा पनि होइन।
डेट्स हो।
त्यो बाहेक अब सर्टेन ड्राई फ्रुट्स कपालको लागि राम्रो ड्राई फ्रुट्सहरू हुन्छ, जस्तै आलमन्ड्सहरू, यो बदाम भयो, अनि ओखर भयो है, अघि भने खजुर भइहाल्यो, अन्जिर भयो, अनि त्यसपछि पम्किन सिड जुन फर्सीको बियाहरू हुन्छ नि हो। अब यिनीहरूमा चाहिँ समग्रमा भन्नुपर्दा यिनीहरूमा चाहिँ केही भिटामिन्सहरू हुन्छ, कुनैमा आइरनहरू हुन्छ, कुनैमा चाहिँ डिएचटी ब्लकिङ कामहरू पनि हुन्छ होइन। कपाललाई चाहिने माइक्रोन्युट्रियन्ट्सहरू चाहिँ अलिकति त्यसमा पनि पाइने हुन्छ। त्यही भएर मिलेसम्म सकेसम्म आफ्नो अब सबै कुराले भ्याएसम्म चाहिँ त्यसलाई मिले डेली खानु होला, होइन भने एटलिस्ट एक दिन बिराएर जसरी मिल्छ। अब त्यसमा भनौँ खानेकुरा भनेको त जति सक्दो मिलाउने नै हो त्यसमा है।
ट्रु ट्रु हो।
त्यही भएर खानेकुराहरूमा यो पार्टहरूलाई चाहिँ मिलाउनु पर्ने हुन्छ बेस, यो पार्ट खास गरी।
ओके, अब अहिलेको भागदौड एकदम धेरै छ, अहिलेको मानिसमा स्ट्रेस पनि एकदम धेरै छ।
हजुर,
स्ट्रेसले कपाल झार्छ कि झार्दैन?
झार्छ, एकदमै झार्छ।
है?
हजुर, स्ट्रेस अब अक्युट स्ट्रेस भनेको छोटो समयको एकदम सिभियर स्ट्रेस छ भने त्यसले पनि झार्छ। क्रोनिक स्ट्रेस भनेको चाहिँ लामो समयसम्म एकदम तनावमा भइराख्नु, त्यो कारणले पनि झार्छ। खासमा के हुन्छ भने स्ट्रेस भएपछि हाम्रो बडीमा चाहिँ हर्मोन्सको गडबडी तलमाथि हुन थाल्छ, फ्लक्चुएसन्स, कर्टिसोल हर्मोन्सहरू भन्छ। त्यो हर्मोन्सहरूले गएर चाहिँ कपाललाई असर गर्ने हो, सुकाउँदै लाने हो होइन। र ओभरअल हेल्थलाई पनि असर गर्छ, अगेन सेकेन्डरी हिसाबले पनि कपाललाई त्यसले पनि असर गर्ने हो होइन। त्यही भएर स्ट्रेस तनावहरूले डेफिनेटली नै असर गर्छ। कतिजना बिरामी हुनुहुन्छ जसले भन्नुहुन्छ कि मेरो त काममा मन, काममा जाने मात्रै हो, त्यो खालि ओभर थिङ्किङ होइन, यो के छ अब कसरी पुऱ्याउने, घरमा के गर्ने, पठाउने, यो त्यो भन्ने विविध कुराहरू, खास गरी बाहिर विदेशमा बस्नुभएको जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूमा अझ अलिक बढी पनि देखिन्छ। प्लस ओभरअल आजकल यो तनाव सिचुएसन्सहरू अलिक धेरै नै छ होइन। त्यसले गर्दा कपाललाई राम्रै नराम्रै असर गर्छ, त्यसमा कुनै डाउट नै छैन। र त्यसलाई सकेसम्म म्यानेज गर्ने हो। म्यानेज भनेको अब स्ट्रेस फ्री हुनुहोस् भन्न त भन्ने हो, भन्न सजिलो छ तर गर्न त एकदम गाह्रो छ। तर एटलिस्ट आफूलाई रिल्याक्स गराउने कसरी हुन्छ त, योगा गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, कसरी हुन्छ आफ्नो माइन्डलाई सकेसम्म रिल्याक्स गराउनु होला, त्यसले चाहिँ डेफिनेटली नै राम्रो रोल खेल्छ।
हजुर। ट्रान्सप्लान्टमा जाउँ, अलिकति कुरा गरौँ।
Yes,
जस्तो हेयर ट्रान्सप्लान्ट गर्नको लागि सबभन्दा राइट एज कुन हुन्छ र स्टेबल हेयर लस नभइकन हेयर ट्रान्सप्लान्ट गर्नुपर्छ कि पर्दैन?
okay. Stable hair loss चाहिँ स्टेबलाइज हुनुपर्छ बेटर भनेको। हेयर ट्रान्सप्लान्ट भनेको सिम्पल भन्नुपर्दा पछाडिबाट कपाल अगाडि सारेको हो, सिम्पल होइन। अब
बाहिरबाट अरू केही लिएर रोप्ने होइन, आफ्नै कपाल यता जहाँ अलि धेरै छ त्यसलाई।
होइन, आफ्नै कपाल जरैबाट निकालेर अगाडि सार्ने हो, त्यहाँ निकाल्ने भयो होइन।
ओके।
एउटा सर्टेन एरिया हुन्छ, त्यसलाई सेफ डोनर एरिया भन्छ। जस्तै हामीले यसो अब सबैजनाले यत्तिकै नै याद गर्नुभयो भने कसै घरमा या आफैमा या पनि बाहिर पनि होला, यो पछाडि मात्रै कपाल हुने, अगाडि कम्प्लिट तालु हुन्छ नि अब होइन, यो भागमा यो भागमा, त्यो ग्रेड 7 भन्छ त्यसलाई। भनेको सब अब त्यहाँसम्म पुग्ने चान्सेस भयो है भनेपछि जति बाँकी रहन्छ नि त्यसलाई चाहिँ सेफ डोनर एरिया भन्ने, सिम्पल भाषामा भन्नुपर्दा। त्यही भएर तपाईँहरूले ट्रान्सप्लान्ट गराउँदाखेरि पनि यति याद गर्नुहोस्, त्यो कम्प्लिट खाली भएपछिको जति बाँकी रहेको एरिया छ तपाईँको कपाल त्यति भागमा अहिले खाली छैन माने, तर त्यति भागबाट निकाल्नुभयो भने फ्युचरमा त्यो जाने जुन समस्या हुन्छ त्योबाट पनि तपाईँको त्यो ट्रान्सफर भएको कपाल पनि बच्ने चान्सेस भयो यदि राम्रो एरियाबाट निकालेको छ भने। अब एजको कुरामा आउँदाखेरि चाहिँ हार्ड त्यस्तो एकदमै फिक्स्ड एज भनेर छ पनि छैन पनि, छ पनि एज इन खासमा चाहिँ 25 वर्षभन्दा माथिको एजमा मात्रै ट्रान्सप्लान्ट गर्ने भन्छ मिनिमम केसमा चाहिँ, म्याक्सिमममा कुनै लिमिट छैन होइन।
ओके।
जस्तै मैले नै मेरै केसमा कुरा गर्ने भने मैले 23 वर्षकोमा पनि ट्रान्सप्लान्ट गरेको छु र 71 वर्षको उमेरको मा पनि ट्रान्सफर गरेको छु है। अब 23 वर्षकोमा किन 25 भन्ने 23मा गर्ने भन्ने जस्तो नि होला। खासमा 25 राख्नुको कारण चाहिँ के हो भने 25 वर्षभन्दा माथि गएपछि जुन हेयर फल हेयर थिनिङ भइराखेको छ त्यो चाहिँ स्टेबलाइज हुन्छ, त्यसपछि बल्ल ट्रान्सप्लान्ट भनेको जहिले पनि अन्तिम उपाय, अन्तिम अप्सन हुनुपर्छ।
सुरुमै ट्रान्सप्लान्ट गर्नु हुँदैन भन्ने हो, होइन। त्यो भएर 25भन्दा माथिको उमेरको मान्छेहरूमा चाहिँ हेयर फल स्टेबलाइज भएको हुन्छ अनि बल्ल गर भन्ने हो। अब मिनिमममा चाहिँ अगेन हार्ड एन्ड फास्ट छैन, खासमा 20, 21, 22, 23मा पनि गर्न मिल्छ यदि एकदमै तालुपन छ होइन भने। तर त्यसमा बुझाएर राम्रोसँग, किन एकचोटि कपाल निकालेपछि त्यो जराबाट कपाल आउँदैन, त्यही भएर मिलाएर निकाल्नुपर्छ। यो कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ।
हजुर, हेयर ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ डक्टरकोमै जानुपर्छ कि अब कतिपय ठाउँमा त एकदम सजिलैसँग टेक्निसियन्सहरूले केही ट्रेनिङहरू लिएर, केही हुन्छ नि छोटो सर्टिफिकेसन लिएर पनि गरेको देखिन्छ।
हजुर,
कहाँ गएर चाहिँ गर्नुपर्छ?
100% डक्टर भएको ठाउँमा, डक्टर पनि जो स्पेसलाइज्ड हुनुहुन्छ त्यही विधामा, जसले त्यो पढ्नुभएको छ या काम गर्नुभएको छ, ट्रेनिङ लिनुभएको छ, उहाँहरूकोमा मात्रै, उहाँहरूसँग मात्रै गर्ने हो। टेक्निसियन डेफिनेटली टिममा हुन्छ होइन, किन हाम्रो असिस्टिङ हिसाबले चाहिँ टिममा चाहिँ उहाँहरू हुनुहुन्छ। उहाँहरूको एक्लै यो लगभग भनौँ 8-10 घन्टा, 7-8 घन्टा, 10 घन्टा लाग्ने प्रोसेस हो। अब डिपेन्ड्स कति ग्राफ्ट गर्ने त्यही हिसाबले। थोरै सानो सर्जरी छ भने छिटो सकिन्छ, अलिकति ठुलो छ भने त्यही हिसाबले लामो टाइम लाग्ने हुन्छ।
छुट्टै छुट्टै सेसन्सहरू हुन्छ कि एकैचोटिमा हुन्छ?
अब एकै सेसन्स पनि हुन्छ, कुनै कुनैमा दुई दिनको पनि हुन सक्ने हुन्छ, जुन कमै हुन्छ, नर्मली एक सेसन हुन्छ। अनि सेसन्स एज इन जस्तै अब मानौँ पुरै खाली छ, अब पुरै खाली चाहिँ एकैपटकमा भर्न सकिँदैन। जस्तै ग्रेडिङ हुन्छ 1 देखि 7सम्म होइन। अब एकमा त खासै केही पनि हुँदैन, त्यसमा कुनै गर्नै परेन। दुईमा पनि चाहनुहुन्छ, कसै कसैलाई कस्तो हुन्छ आजकल मोडलिङ यो जुन छ नि मिडिया फिल्डमा आउँदाखेरि होइन, सर्टेन लुक्सहरू एउटा चाहिने हुन्छ, रिक्वायरमेन्ट हुन्छ एक्टर्सहरूलाई होइन। त्यो रिक्वायरमेन्टको हिसाबले चाहिँ त्यही भएर आजकल चाहिँ अर्ली स्टेजमा पनि गरिराख्नुहुन्छ, थोरै 1000, 1200, 1500 भन्ने टाइपले पनि एकदम थोरै थोरै पनि भइराखेको हुन्छ। तर बेस्ट भनेको चाहिँ हेयर ट्रान्सप्लान्ट भनेको लास्ट अप्सन हो होइन, त्यसलाई लास्ट अप्सनको हिसाबले नै युज गर्नुपर्छ, न कि फर्स्ट अप्सनको हिसाबले। अब तर त्यही हो, जता संसार जाँदैछ होइन जानु पऱ्यो, तर आफ्नो एथिक्स र उसलाई चाहिँ बिर्सिनु भएन।
त्यतातिर आफू पनि।
र यो नबिर्सिने भनेको चाहिँ त्यही डक्टर्सहरूको थ्रु जाँदाखेरि हो। अब यसमा कस्ट फ्याक्टरहरूको कुराहरूले गर्दाखेरि पनि कतिजना चाहिँ टेक्निसियन बेस्डमा जानुहुन्छ होइन। अब हामीले प्रपर जस्तै मैले मेरो कुरा गर्दा म इन्डियामा एक वर्ष ट्रेन भएँ, फेलोसिप गरेँ, काम गरेँ होइन, त्यहाँ मल्टिपल सर्जरिजहरू गरियो, डिफ्रेन्ट डिफ्रेन्ट केसेसहरू, जुन केस त अब यहाँ सायद देखिन्छ कि देखिँदैन पनि थाहा छैन होइन, किनभने त्यो डिफ्रेन्ट सिनारियो भयो। तर हाम्रो त्यो गराउँदाखेरि चाहिँ सुरुको 2 महिना 3 महिना चाहिँ त्यो डमी प्र्याक्टिस भन्थ्यो होइन, छुट्टै एउटा मोडल उसमा चाहिँ प्र्याक्टिस गराउने, कसरी गर्ने, कुन एङ्गल बनाउने, कति निकाल्ने, सबै कुरा हुन्थ्यो। त्यसको सँगसँगै थियोरीहरू हुन्थ्यो होइन, त्यसपछि प्रेजेन्टेसन्सहरू हुन्थ्यो, अनि सँगसँगै चाहिँ उता पेसेन्ट्समा हेर्ने पहिला, अनि एक दुईवटा त्यसो गर्दै ग्रेजुअली त्यस्तो गर्दै गर्दै त्यसपछि फुल सर्जरिजहरू गऱ्यौँ होइन, 50औँ 100औँ सर्जरी त्यसरी गर्दै आएको है। अब त्यसरी गर्नु र एकैचोटि एकदम त्यो सर्टकट अप्नाएर कुनै ट्रेनिङ छैन होइन, टेक्निसियन्सहरू कुनै रिलेटेड फिल्डै होइन, अब उहाँहरूले गरिराख्नु भएको छ जुन गलत हो होइन।
एकदमै हो हो।
किनभने गर्नु मात्रै ठुलो कुरा होइन नि त, भोलि अलिकति पनि केही चेन्जेस आयो, कम्प्लिकेसन्सहरू आए, त्यसलाई ह्यान्डल गर्नु पऱ्यो होइन। अनि अर्को कुरा भनेको हेयरको सबै कुरा थाहा हुनु पऱ्यो नि त, स्किनको सबै कुरा थाहा हुनु पऱ्यो, ब्लड सप्लाई थाहा हुनु पऱ्यो, नर्भ सप्लाई थाहा हुनु पऱ्यो होइन।
एक्सपिरियन्स पनि धेरै नै हुनुपर्छ होला है।
त्यो त एक्सपिरियन्स त अलवेज म्याटर्स हाम्रो फिल्डमा होइन। डेफिनेटली नयाँ कुरा एक्सपिरियन्स हुँदैमा नयाँ कुरा सबै थाहा हुन्छ भन्ने पनि हुँदैन, तर डेफिनेटली एक्सपिरियन्स पनि इम्पोर्टेन्ट छ नै, किन जति गर्दै गयो त्यही कुरामा युज टु हुने, त्यो केस कसरी ह्यान्डल गर्ने भन्ने जान्ने त हो नि। जस्तै यत्रो वर्ष गर्दाखेरि अब कतिपय केसेसहरू त त्यो केही सेकेन्डमै हामीलाई दिमागमा आइसक्छ नि त, यो के भएको, के ट्रिटमेन्ट हो भन्नलाई, तर हामी अझै खोतल्दै जान्छौँ ताकि केही नछुटोस् है भन्ने हिसाबले खोतल्दै जाने हो नि त।
True, true.
तर दिमागमा त आइसकेको हुन्छ यो भनेर, लास्टमा 5 मिनट 10 मिनट 15 मिनट आधा घन्टा गफ गरेपछि नि आखिरमा थाहा छ मैले 5 सेकेन्डमा सोचेको यो हो भनेर। तर त्यसमा अब किनभने बिरामीहरूको आफ्नो एक्ज्याक्टली त्यो पनि छ होइन, फेरि अरू कुनै कुरा छुट्नु भएन है भन्ने हिसाबले हुन्छ, त्यही भएर एक्सपिरियन्स म्याटर गर्छ।
भ्यालिडेसन भयो त्यो। हजुर, हेयर ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ सबैभन्दा राइट क्यान्डिडेट को हुन्छ, हेल्थ कन्डिसन कस्तो भएको हुनुपर्छ र कसले गर्न मिल्दैन?
ओके, सो यसमा अब दुईवटा, एउटा चाहिँ जेनरल हेल्थको हिसाबले हेर्ने हो होइन, गर्नै नमिल्ने कुनै अब जस्तै हामीले चाहिँ कस्तो हुन्छ एनेस्थेसिया जुन लट्ठ्याउने जुन हुन्छ नि यो भाग मात्रै पुरै बेहोस पार्ने चाहिँ हुँदैन। एनेस्थेसियाले चाहिँ त्यो छालाको भागलाई मात्रै लट्ठ्याउने या त्यहाँ नदुख्ने बनाउँछ होइन, फिल नहुने नदुख्ने टाइपको बनाउने हो। त्यस्तो मेडिसिन्सहरूको एलर्जीहरू छ या अनकन्ट्रोल्ड डायबिटिज जुन कन्ट्रोलै भइरहेको छैन, डायबिटिज सुगरहरू या प्रेसरहरू कन्ट्रोलमा छैन, कुनै अलिक कम्प्लिकेटेड हार्ट डिजिजहरू छ होइन, त्यस्तो केसेसहरू छ भने चाहिँ अनि ढाडको यो ढाडको नि समस्याहरू जसलाई चाहिँ लामो समयसम्म चाहिँ एउटा एउटा पोजिसनमा बस्न या घोप्टो परेर बस्दाखेरि होइन घाँटी यी समस्याहरू छैन भने चाहिँ अरू नर्मली चाहिँ सेफ प्रोसेस नै हो खासमा चाहिँ ट्रान्सप्लान्ट। त्यही भएर मिसयुज हुने पनि कारण त्यो हो होइन।
True.
अलिकति less chance of infection surgical हिसाबले चाहिँ होइन, त्यस्तो हो खासमा, नत्र चाहिँ गर्न मिल्छ। त्यस्तो धेरै रेस्ट्रिक्सन्स चाहिँ त्यसमा चाहिँ खासै छैन या उसमा चाहिँ। अब यो चाहिँ जेनरल हेल्थको हिसाबले भयो। अब जुन डोनर एरिया या यति भागलाई मात्रै हेर्ने हो भने चाहिँ जस्तो अघि मैले भने डोनर एरिया जुन पछाडिको भाग छ नि त्यो हेल्दी हुनु पऱ्यो, त्यो राम्रो हुनु पऱ्यो। जस्तै यो हाम्रो पुरै टाउकोभरि भन्ने भने लगभग 1 लाखदेखि 1.5 लाख कपाल हुन्छ, रौँहरू हुन्छ होइन। अब त्यो 1 लाखलाई एउटा एभरेज मानौँ यसलाई, त्यसलाई चाहिँ ग्राफ्टको हिसाबले भन्नुपर्दा 50,000 ग्राफ्ट हुन्छ पुरै टाउकोभरि। जुन भागमा कपाल जान सक्ने या गएको हुन्छ त्यसमा रफली 38,000 जति ग्राफ्ट हुन्छ। भनेको त्यो मान्नु पुरै तालु भएको मान्छे हुनुहुन्छ भने लगभग 38,000 गयो भन्ने बुझ्नु पऱ्यो।
Okay.
अब कति रह्यो? 12,000। मान्छे सबै निकालेर हाले पनि त पुग्दो रहेछ त। हो, त्यहाँनिर आउँछ नि त हाम्रो पार्ट त। अब त्यसलाई कसरी चाहिँ मिलाउने त होइन। अब 12,000 निकाल्न पनि मिलेन फेरि सबै, पुरै लाइफ टाइमभरि हामीले निकाल्ने हो भने त्यसको 40%देखि 50% निकाल्न मिल्छ, 5,000देखि 6,000 in a life time, not at a time, in a life time.
Okay.
मान्छे एकपटक निकाल्दाखेरि 2,500 3,000 प्लस माइनस 100-200को हाराहारी। तर कसैको त्यति पनि निक्लिने जस्तो देखिँदैन, अलरेडी प्याचेज छ, खाली खाली ठाउँहरू छ होइन। अब कतिजनाको चाहिँ कस्तो हुन्छ भने यो तलबाट पनि यताबाट पनि घटिरहेको छ, माथिबाट पनि होइन, कपाल पातलो छ। अर्को तल रिभर्स एलोपेसिया भन्छ क्या, तलबाट पनि पातलो भइराखेको छ।
Okay.
अब यताबाट दुईतिरबाट च्यापियो नि त, बिचमा लिमिटेड एरिया भयो नि त होइन। हो, लिमिटेड एरिया भएपछि त निकाल्ने ठाउँ लिमिटेड भयो।
भयो।
यता राम्रो बनाउने हिसाबले चाहिँ फेरि अर्कोतिर नराम्रो नहोस् भन्ने, त्यो भएर डोनर एरिया राम्रो हुनुपर्छ होइन।
ओके।
कसैमा चाहिँ ओभरअल नै कपाल पातलो हुने समस्या हुन्छ, जसलाई हामी डुपा भन्छ, डिफ्युज सबैतिर चाहिँ कुनै प्याटर्न बिना चाहिँ कपाल पातलिएको छ, त्यस्तो केसमा गर्नु हुँदैन होइन। स्कारिङ एलोपेसिया भन्छ, त्यस्तोमा नि अलिक केयरफुल हुनुपर्छ, कहाँ छ के छ होइन, जुन अघि खत बस्नेवाला त्यसमा ट्रान्सप्लान्ट गर्नुपर्छ, गर्नु रिक्वायरमेन्ट हुन्छ, तर त्यो एक्टिभ डिजिज प्रोसेस त छैन पछाडितिर पनि, त्यो पनि हेर्नुपर्ने हुन्छ। अर्को चाहिँ जुन चक्का चक्का गरेर एलोपेसिया एरियाटावाला, त्यो पनि यदि एक्टिभ प्रोसेस चलिरहेको छ, त्यो बढ्दो क्रममा छ, नयाँ नयाँ आइराखेको छ भने त्यस्तो बेला पनि गर्नु मिल्दैन।
मिलेन।
भनेपछि यो चाहिँ लोकलवाला कुराहरू भयो, लोकलाइज यो स्काल्प या हेडको कुरा गर्दाखेरि चाहिँ यी कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। त्यही भएर यसलाई रेस्पेक्ट, हामी चाहिँ रेस्पेक्ट the donor area भन्छौँ क्या होइन।
Okay.
यसलाई नै रेस्पेक्ट गरेन भने त अनि पुगेन नि।
Donor area, true.
अर्को कुरा चाहिँ अब कहिलेकाहीँ यसले नपुग्दाखेरि थपथापको लागि चाहिँ हामीले बियर्डहरू यिनीहरू युज गर्ने पनि हुन्छ, बियर्ड चेस्टहरू पनि हुन्छ, तर त्यो चाहिँ एडिसनल हो। कपाल यस्तै क्वालिटी त हुँदैन नि त, यो अलिक कडा हुन्छ बियर्ड, चेस्टको फेरि एकदमै सफ्ट हुन्छ होइन।
कडा हुन्छ, ट्रु। हो।
अब कतिजना सर्जन्सहरू हुन्छ जसले चाहिँ हेड बाहेक अरू प्रिफरै गर्नुहुन्न, वर्ल्डकै कुरा गर्दाखेरि एकदम टप सर्जन्सहरू हुनुहुन्छ जसले टाउको बाहेक अरू प्रिफरै गर्नुहुन्न होइन। अब कसैले चाहिँ ठिक छ बियर्डसम्म एटलिस्ट जान सकिन्छ भन्ने हुन्छ। अब भन्नलाई चाहिँ स्टडिजहरू त इभन अब हेड के अरे हातहरूको खुट्टाहरूको सबैको स्टडीहरू त भएको छ, तर त्यो रहँदैन नि त, टिक्दैन नि त। यत्रो दुःख गर्यो, खर्च गर्यो, अनि त्यो रिजल्ट चाहिँ रहेन भन्ने त्यसको त कुनै अर्थै भएन।
ट्रु। हो। हो, सेफ एरिया डोनर एरियामा पनि कति पनि छैन भने पनि ट्रान्सप्लान्ट गर्न मिल्छ त?
हजुर,
लाइक केही पनि छैन टाउकोभरि।
होइन, यस्तो हुन्छ, टाउकोभरि नै केही नहुने समस्या त जुन एलोपेसिया एरिएटाको एउटा फर्म हुन्छ, एलोपेसिया टोटालिस भन्ने हुन्छ, पेसेन्टहरू हुनुहुन्छ हाम्रो पनि, जसमा यो कम्प्लिट कपालै खाली, त्यस्तो केसमा त अप्सनै भएन नि त, किन रिस्क योसम्म गइसकेपछि त अरू पनि त रिस्की भयो, प्लस अरू बडीबाट निकालेर यहाँ हाल्ने त्यो रिक्वायरमेन्ट पनि पुरा हुँदैन। त्यस्तो केसेसहरूमा चाहिँ अलिकति डिफिकल्टी भयो रिक्वायरमेन्ट।
कतिपय मानिसहरूमा चाहिँ डाक्टर साहब कस्तो पनि हुँदो रहेछ भन्दा हेयर ट्रान्सप्लान्ट गऱ्यो भने चाहिँ दिमागमा असर पर्छ होइन, अनि टाउकोमा क्यान्सर हुन्छ।
हजुर हजुर हजुर,
हेर्दाखेरि त्यो फोटोहरू हेर्दा पनि त्यो डट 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 गरेर त्यो ब्लडहरू निस्केको अलिक स्केरी देख्छ नि त।
स्केरीदेखि डेफिनेटली।
अनि त्यो हुँदाखेरि त्यस्तो भन्ने पनि छ, यस्तो हुन्छ त, छ त त्यस्तो केही डेटाहरू?
हजुर, छैन त्यसो, किनभने जस्तै हामीले काम गर्ने भनेको एकदमै माथिल्लो लेयरमा हो है।
अब ब्रेन भनेको धेरै तल छ होइन, माथि स्किन भयो, त्यसपछि तल फ्याट हुन्छ, मसल्सहरू हुन्छ होइन, अरू लेयर्सहरू भयो, मसल्स भयो, त्यसपछि मोटो एउटा हड्डी हुन्छ, अनि बल्ल ब्रेन अझ त्यो हड्डीपछि तल फेरि अर्को लेयर आउँछ, अनि ब्रेन आउँछ। हामी त त्यो मसलसम्म पनि पुगेको, हामी माथि माथि नै हुन्छ, माथि नै काम गरिराखेको हुन्छ। त्यही भएर त्यो ब्रेनमा असर गर्ने भन्ने हुँदैन होइन। र इन्जेक्सन्सहरू लगाउँदाखेरि पनि हामीले ब्लड तान्दै लगाउँदाखेरि ब्लडमा सकेसम्म चाहिँ त्यो नलीहरूमा नजाओस् भन्ने हिसाबले गरिराखेको हुन्छ। त्यो ब्रेनमा जाने गर्ने स्किन क्यान्सरतिर त कुनै सम्बन्ध नै भएन झनै होइन। हो, राम्रोसँग गरेन भने चाहिँ डेफिनेटली कम्प्लिकेसन्सहरू छन्, धेरै कम्प्लिकेसन्सहरू छन् होइन।
ओके।
जस्तै अब सिम्पल कम्प्लिकेसन्स जुन हुन सक्ने, जसमा पनि हुन सक्ने भनेको चाहिँ बिबिराहरू, पिम्पल्सहरू जस्तो आउने निकालेको ठाउँमा या रोपेको ठाउँमा, ती कन्ट्रोल हुन सक्ने, केही टाइमलाई हुने अनि रिजल्भ हुने टाइपको हुन्छ, तिनीहरू चाहिँ सेफै हुन्छ होइन। अर्को हुन्छ एउटा ठाउँबाट धेरै निकाल्यो भने चाहिँ त्यो ठाउँ खाली हुने गर्ने होइन, प्याच देखिने, त्यो अर्को समस्या भयो है। अनि अर्को भनेको जुन ठाउँमा ट्रान्सप्लान्ट भएको हुन्छ त्यो ठाउँमा चाहिँ यदि धेरै, जस्तै एउटा ट्रेन्ड के छ भने डेन्सिटी डेन्सिटी भन्छ, भन्नुको मतलब चाहिँ धेरै रोप्यो भने चाहिँ राम्रो हुन्छ भन्ने देखिन्छ।
झपक्क देखिन्छ।
अब जहिले पनि भन्नु हामीले मानौँ न 25 वर्षको उमेरकै मान्छेको ट्रान्सप्लान्ट गरिएको छ, अब हामी 25बाट 15 त हुने होइन नि त, 25बाट 35 हुने हो, 45 हुने हो, 50, 60, चाहिँ त्यो हिसाबले हेर्नु पऱ्यो होइन। एउटा प्रपरली सेफ डोनर एरियाबाट निकालेको कपाल छ भने त्यो रहन्छ life term, life long, until and unless अरू कुनै समस्याले चाहिँ पछाडिको पनि कपाललाई असर गरेको छ भने त त्यो अलग कुरा हो, अदरवाइज चाहिँ त्यो रहन्छ नै। भनेपछि त्यसलाई त्यही हिसाबले एकदमै मिलाएर राम्रोसँग रिक्वायर्ड नम्बरमा चाहिँ निकाल्नुपर्छ।
ओके। ट्रान्सप्लान्ट गर्ने मान्छे जुन आउनुहुन्छ हजुरकोमा, हजुरले यसो हेर्दाखेरि कुन एज ग्रुपको बढी हुन्छ? सानोमा चाहिँ कतिदेखि कति र ठुलोमा 70+ भन्दा माथिको मान्छेहरू पनि हुनुहुन्छ, त्यो गर्न मिल्छ, सेफ छ?
हजुर, जस्तै अघि मैले भने जस्तै हामी भन्न चाहिँ लिमिट चाहिँ 25 हो, लोवर लिमिट चाहिँ, माथि चाहिँ त्यस्तो लिमिट छैन, यतिभन्दा माथि गर्न मिल्दैन भनेर। तर मैले पर्सनल्ली चाहिँ 23 वर्षसम्मको चाहिँ गरेको छु। अर्को उहाँकै जो 23 वर्षको हुनुहुन्थ्यो उहाँकै भाइ चाहिँ 21 वर्षको हुनुहुन्थ्यो, उहाँको भन्दा नि अझ कम थियो। नेक्स्ट चाहिँ उहाँकै केस चाहिँ गर्ने भन्ने प्लानहरू हो होइन। र अब बढ्ने जुन माथिल्लो उमेर हदमा चाहिँ 71सम्मको चाहिँ मैले गरेको छु पर्सनली, नत्र मोस्टली हुने भनेको अब अहिले यो अगेन सोसियल मिडियाको जमाना प्लस यो मिडियामा जुन आउने एक्टर्सहरू होइन लगायत मोडल्सहरू, उहाँहरूको रिक्वायरमेन्टको हिसाबले चाहिँ अर्ली ट्वेन्टिजमा पनि एकदमै भइराखेकै हुन्छ, थोरै मात्रै गर्ने एकदम मिलाउने भन्ने हिसाबले मेजोरिटी चाहिँ 30को अराउन्डमा चाहिँ बढी हुन्छ।
यसको ड्युरेसन चाहिँ कति हुन्छ? एकचोटि ट्रान्सप्लान्ट गर्यो भने लाइफ लङ हो
त्यही सेफ डोनर एरियाबाट निकाल्यो भने चाहिँ त्यो लाइफ लङ हो प्रोभाइडेड।
बाचुन्जेल?
तर कस्तो हुन्छ भने एउटा एज रिलेटेड थिनिङ भन्छ क्या, उमेर सँगसँगै पनि कपाल पातलो हुन्छ। अब 60 70 वर्षतिर होला, तर त्यो उमेर हदको एउटा सर्टेन ऊपछि चाहिँ हुनसक्ने हुन्छ। अब त्यो भयो भने त त्यो फरक कुरा भयो होइन। अर्को चाहिँ त्यो डोनर एरियाभन्दा आउट अफ डोनर एरिया अलिक जताबाटै निकालिदिएको छ भने त्यस्तो केसमा पनि रहँदैन, त्यही भएर ट्रान्सप्लान्ट फेल हुने अर्को पनि एउटा रिजन त्यो हुन्छ होइन। अनि मेडिसिन्सहरू चाहिँ जस्तै ट्रान्सप्लान्ट पछि पनि मेडिसिन्सहरू चाहिने हुन्छ, तर एक्जिस्टिङलाई यो ट्रान्सप्लान्टेडलाई भन्दा पनि अर्को नन ट्रान्सप्लान्टेड एरियामा जुन एक्जिस्टिङ हेयर्स हुन्छ त्यसलाई बचाउनको लागि चाहिँ गर्ने हुन्छ। त्यसरी चाहिँ हेर्नु पऱ्यो त्यसलाई।
हजुर। हजुरहरूसँग ट्रान्सप्लान्ट गरेर बिरामी भन्न सही होला त? बिरामी भनिहाल
हामी चाहिँ खास पेसेन्ट नै भन्न रुचाउँछौँ, अब कतिजनाले क्लाइन्ट पनि भन्नुहुन्छ।
म ठ्याक्क रोकिएँ होइन, फर्किनुहुन्छ क्लाइन्ट हुनु, क्लाइन्ट नै भनौँ होइन।
हजुर हजुर ठिकै छ।
उहाँहरू फर्किनु भइसकेपछि उहाँहरूले चाहिँ कस्तो केयर गर्नुपर्छ कि त्यसपछि सुरुको हप्तामा चाहिँ गर्नुपर्ने के के हुन्छ?
ओके, सो आज ट्रान्सप्लान्ट भयो मानौँ होइन, 7 दिनको लागि सर्टेन रेस्ट्रिक्सन्स हुन्छ, 7 दिनपछिको अलग रेस्ट्रिक्सन हुन्छ। मोस्टली चाहिँ 7 दिनको रेस्ट्रिक्सन हुने हो। 7 दिनको लागि चाहिँ यो निहुरिने झुक्ने कामहरू गर्नु भएन, किनभने त्यो इन्जेक्सन्सहरू भएको हुन्छ, स्वेलिङ नहोस् भन्ने हुन्छ। सर्टेन टेक्निक्सहरू हुन्छ त्यो स्वेलिङ नहुनको लागि हामीले सिकाउँछौँ। अर्को कुरा भनेको जस्तै हामीले यहाँ पछाडिबाट अगाडि ट्रान्सफर गर्यो, त्यो सेट हुनलाई चाहिँ 4-5 डेज एटलिस्ट लाग्छ। त्यो सेट भइन्जेलसम्म त्यो कपालले चाहिँ न्युट्रिसन पाउने भनेको चाहिँ त्यो भित्र त गयो, तर वरिपरिको जुन रसायनहरू जस्तो निक्लेको हुन्छ त्यो सिरस डिस्चार्जहरू टाइपकोहरू त्यस्तोबाट चाहिँ उसले पाइराखेको हुन्छ भने बाहिरबाट चाहिँ हामीले स्प्रे गर्नुपर्ने हुन्छ, त्यसलाई हाइड्रेट गरिराख्नुपर्ने हुन्छ, त्यो चाहिँ फ्रिक्वेन्टै गर्नुपर्ने हुन्छ है। त्यो 7 डेजको लागि हुन्छ। त्यसपछि नर्मल्ली अब त्यसमा कस्तो छ भने यो चाहिँ 7 दिनको म चाहिँ 7 दिनवाला प्र्याक्टिस गर्छु। कतिजनाले चाहिँ 10औँ दिनमा हेड वास गर्नुहुन्छ, कसैले 5 दिनमा गर्नुहुन्छ होइन। त्यो आफ्नो आफ्नो प्र्याक्टिस हुन्छ, त्यसमा थोरै 1-2 दिनको फ्लक्चुएसन्स आफ्नो आफ्नो प्र्याक्टिसको हिसाबले त्यसमा खासै प्रब्लम हुँदैन।
अनि सुत्ने स्लिपिङ पोजिसनमा पनि रेस्ट्रिक्सन्सहरू हुन्छ, किनभने यत्रो दुःख गर्नुभएको छ, ठोक्किनु भएन, लाग्नु भएन भन्ने हो है।
ए ओके।
त्यो लाग्यो भने फेरि त्यही ठ्याक्कै ग्राफ्टमै लाग्यो भने अब त्यो भाइबल हुन्छ हुँदैन, त्यो रहन्छ कि रहँदैन चोट लागेपछि भन्ने त्यहाँ कन्फ्युजन हुन्छ। अनि त्यही भएर त्यो कुराहरूमा चाहिँ अलिकति सुत्ने पोजिसन्सहरू मिलाउनु पर्ने हुन्छ। त्यो यसरी कोल्टे परेर सुत्ने अनि यतापट्टि ट्रान्सप्लान्ट गरेको छ भने त्यो थिचिने गर्ने, त्यो सर्भाइभल त्यहाँ हुँदैन, फेरि ग्राफ्ट फेलियरको कुराहरू हुन्छ। अनि खानपिनमा उही जाँड रक्सी चुरोट बाहेक अरू चाहिँ खासै रेस्ट्रिक्सन्स हुँदैन। नर्मल घरमा डायटहरू जे खाइन्छ त्यो ठिक छ, प्रोटिन रिच डायटहरू भन्छौँ तिनीहरू खाने हो। सुरुको हप्ताको चाहिँ त्यो हो जुन अब हेडवास भइसकेपछि चाहिँ ती रेस्ट्रिक्सन्सहरू चाहिँ त्यसपछि रहँदैन। त्यसपछि अरू रेस्ट्रिक्सन भनेको चाहिँ घामबाट डाइरेक्ट सनलाइटबाट चाहिँ बचाउनु पऱ्यो नै, त्यो few months, 3 months, 4 months, 6 months जस्तो, किनभने त्यो हिलिङ फेजमा छ नि त, 3 to 6 months बचाउँदाखेरि चाहिँ बेटर हुन्छ भन्ने हो होइन।
सधैँ? Okay okay.
अब त्यसपछि बाहिर जाँदाखेरि चाहिँ एउटा नर्मल ठिक्क क्याप, धेरै टाइट नगर्ने, ठिक्क क्यापहरू लगाउन मिल्ने हुन्छ। अनि एक्सर्साइजहरू गर्दाखेरि चाहिँ अब 2-4 हप्तापछि स्टार्ट गर्दाखेरि ग्रेजुअल्ली बिस्तारै बिस्तारै गर्दै डेभलप गर्दाखेरि राम्रो हुन्छ। एक्कासी धेरै गर्दाखेरि उठाउने गर्ने गर्दाखेरि अलिकति गाह्रो हुन्छ। अब कसैलाई चाहिँ त्यो ड्यान्ड्रफहरू किन सेन्सिटिभ हुन्छ नि त, अब यत्रो हामीले घोचेको हुन्छ त्यो बनाउने होइन, होल्सहरू बनाउने, त्यो सबै कुरा स्कल्प अलिकति सेन्सिटिभ हुन्छ।
हो।
अनि त्यो सेन्सिटिभ भएको भएर चाहिँ सर्टेन मेडिसिन्स टाइपहरू त्यो दिएको हुन्छ हामीले, यो गर्नुपर्छ भन्ने हिसाबले दिएको हुन्छ। त्यही हो, खास त्यस्तो धेरै रेस्ट्रिक्सन्स छैन। 7 दिनलाई चाहिँ केयरफुल हुन भन्छौँ हामी, यत्रो दुःख गरेर। 7 डेजपछि चाहिँ एकदमै धेरै रेस्ट्रिक्सन्स चाहिँ छैन। हाम्रो बिरामीहरू मजाले 7 दिनपछि गइराख्नु भएको, थर्ड फोर्थ फिफ्थ डेपछि, फोर्थ डेपछि पनि गइराख्नु भएको छ। अब त्यो जसले प्रिकसन्सहरू त्यो गर्न सक्नुहुन्छ एकदम हुन्छ नि, ल स्प्रे गर्ने टाइममा स्प्रे गर्ने होइन, कसरी चाहिँ त्यो टेक्निकहरू सिकाउँछौँ हामी स्वेलिङलाई, त्यो त्यस्तो गर्नेहरू चाहिँ त्यो पनि जानुहुन्छ, ट्राभल पनि गर्नुहुन्छ। तर सकेसम्म हामी चाहिँ रेस्ट्रिक्ट गराउँछौँ ट्राभलहरूदेखि हेर्दामा।
हो। यो सबै लाइक गुड वेल डक्टरले भनेअनुसार मेन्टेन गर्दाखेरि चाहिँ आफ्नै कपालको आयु वृद्धि हुने होला है।
हजुर हजुर, डेफिनेटली त्यही नै हो, त्यही नै हो। हामीले त अब हाम्रो काम त्यो बेला गऱ्यो, अब घरमा के कस्तो छ त हामीलाई थाहा हुँदैन नि त।
थाहा हुँदैन।
यो गर्नु भनेर यदि फलो गरिदिनु भयो भने त त्यत्रो दुःख त्यत्रो पैसाको रिजल्ट त राम्रो पाउनुहुन्छ नि त होइन।
हो।
प्रोभाइडेड एक्सपेक्टेसन चाहिँ एकदम म यसमा जोड्न चाहेँ, यो ट्रान्सप्लान्टमा चाहिँ सबसे गाह्रो पार्ट भनेको एक्सपेक्टेसन सेट गर्नु हो क्या। अघि भने एकदमै ल मलाई एकदम यो पुरै यो कपाल चाहिँ रोपिदिनु पऱ्यो, एकदम डेन्स देखिनु पऱ्यो, झपक्कै देखिनु पऱ्यो भन्ने एक्सपेक्टेसन त्यो त सबैलाई हुन्छ हुन त होइन।
यस्तो खालको क्रिएट गर्नु छ लुक्स होइन।
तर त्यो अघि भने जस्तो जुन डिस्ट्रिब्युसन मैले भने अब कति निकालेर कति पुग्छ भन्ने कुरा हो नि त होइन।
True true true.
त्यसको लागि टेक्निक्सहरू हुन्छ, ठिक छ, अगाडि अलिकति यसरी अलिक बढी राख्ने, पछाडि गएपछि अलिकति स्लो डाउन गर्ने, एक्सपेक्टेसन यसरी सेट गर्नु आफ्नो दुःख पाइँदैन नि त। किन अननेसेसरी एक्सपेक्टेसन्स राखेर चाहिँ नहुने कुरामा चाहिँ होइन, ठिक छ ल सबै जति निकाल्न मिल्यो त्यति निकालेर मैले यति राखिदिएर भोलि यता गयो भने त कहाँबाट निकाल्ने अनि फेरि भनेपछि त्यो प्लानिङ भनेको फ्युचरसम्मको हिसाबले हेर्नुपर्छ नि त। पछि पनि डोनर एरिया रिजर्भ चाहिँ रहनुपर्छ। फ्रन्ट लुक बेटर गर्ने भन्छौँ कि हामी मोस्टली होइन, जसको फ्रन्ट अब जसको पछाडि गएको हुन्छ उहाँहरूको लागि चाहिँ पछाडिको लुक बेटर गर्ने हो, लुक बेटर गर्ने हो होइन। त्योभन्दा चाहिँ एउटा डिसेन्ट लुक दिने हो। अब एकदमै त्यो नगर्न नसकिने होइन, सकिन्छ, अर्कोले गरेछ भने जसले नै गर्न सक्ने भयो नि त, तर गर्दा ठिक होइन, त्यो कुरामा चाहिँ एकदम डाउट नै छैन त्यसमा।
True. हामीले यति धेरै कुरा गऱ्यौँ, ट्रान्सप्लान्टको कुरा गऱ्यौँ, हेयर लसको कुरा गऱ्यौँ।
हजुर
ट्रान्सप्लान्टको कुरा गर्दाखेरि चाहिँ यो जरुरी छ र भन्ने क्वेसन पनि आउन सक्छ कि हाम्रो अडियन्सहरूलाई होइन।
हजुर।
ठिकै छ त, नेचुरली जे भयो त्यही नै राम्रो त हो नि भन्ने पनि हुनसक्छ। यसलाई कसरी हजुरले भन्नुहुन्छ?
ओके, त्यसमा चाहिँ तपाईँ कुन उमेर हदमा हुनुहुन्छ त्यसले डिटर्माइन गर्छ होला होइन। जस्तै अघि मैले भने नि अब 22 वर्ष 21 वर्षको जो हुनुहुन्छ उहाँलाई त पक्कै पनि म्याटर गर्छ नि, म्याटर त सबैलाई गर्छ, सबैले चित्त बुझाउने हो होइन।
हो, एक्सेप्टेन्स ए छैन, ठिकै छ त।
अल्टिमेटली अभियसली ठिकै छ त, अब त्यो घोच्न त्यो इन्जेक्सन त्योभन्दा भयो त्यो दुःख गर्दिनँ भन्ने हो। अब 21 वर्ष 20 वर्षको युवाहरूले त्यो सोचेर नगर्ने जब अप्सन यदि छ भने होइन, त्यो नगर्न भन्दा सायद ठिक छ ट्रान्सप्लान्ट, एक त ट्रान्सप्लान्टको स्टेजसम्म पुग्नुभन्दा अगाडि नै केयर गर्दा सबसे बेस्ट, अर्ली ट्रिटमेन्ट होइन, आफ्नो डायटदेखि सबै लाइफस्टाइल सबै मिलाउनु। तर उमेर हदले धेरै नै म्याटर गर्छ, किनभने हाम्रोमा म्याक्सिमम् अहिले डेली ओपिडीमा 20देखि 30 वर्षको हदको उमेर हदको जुन बिरामीहरू हुनुहुन्छ, जसमा 20देखि 25को म्याक्सिमम् हुनुहुन्छ, अझ भनौँ 18देखि 25 भनौँ होइन, मेल फिमेल दुइटै ट्रान्सप्लान्ट होस् या नन ट्रान्सप्लान्ट हेयर लस सबै हिसाबले। त्यही भएर त्यो अप्सन यदि छ होइन, कपाल भन्ने कुरा सबैलाई चाहिन्छ, राम्रो देखिने कुरा नै हो, भने 70 वर्षको मान्छेलाई म्याटर गर्ने रहेछ, 71 वर्षको मैले नै गरेको हो ट्रान्सप्लान्ट भने 20 वर्ष 22 वर्षको लागि चाहिँ होइन केही होइन भन्नेलाई सजिलो होला।
ट्रु।
यदि एक्सेप्ट गर्नुहुन्छ भने त्यसलाई ठिक छ होइन, बडीली त अरू त केही होइन, उहाँ आफैले इजिली एक्सेप्ट गर्नु पऱ्यो, जुन धेरै गाह्रो कुरा। अथवा अरूले भन्न सजिलो हो, 20 वर्षको मान्छेले, 25 वर्षको मान्छेले, 30 वर्षको मान्छेलाई चाहिँ त्यो धेरै गाह्रो हुन्छ एक्सेप्ट गर्नलाई होइन। 70 वर्षको मान्छेले एक्सेप्ट गर्नु भएन भने त्यो 20-30 वर्षकोलाई धेरै गाह्रो कुरा।
एक्ज्याक्टली।
यो चाहिँ अरूले पनि बुझिदिनुपर्छ।
किनभने त्यसले फेरि मानसिक एउटा स्ट्रेसतिर आफूलाई टल्काउन पनि सक्छ।
डेफिनेटली गर्छ। त्यो एउटा भन्छ नि, तनावले गर्दाखेरि कपाल झरेको कि कपाल झरेर तनाव भएको थाहा छैन भन्ने एउटा त्यस्तै कुरा हुन्छ फेरि होइन।
ट्रु। अब हामीले अलिकति खर्चको कुरा गरौँ न होइन, एउटा मानिसले चाहिँ हेयर ट्रान्सप्लान्ट गर्न जानु छ भने कति बजेटिङ गर्नुपर्छ?
अब त्यो नम्बर अफ ग्राफ्टको हिसाबले हुन्छ, रिक्वायरमेन्टको हिसाबले हुन्छ होइन। अब सबै ठाउँको आफ्नो आफ्नो जुन ग्राफ्ट पर ग्राफ्ट कस्टहरू हुन्छ। अब त्यो खास पर ग्राफ्ट कस्टको रिजन फरक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। जस्तै म जहाँ ट्रेन भएर आएँ, हामी त्यहाँ सिनियर डक्टर्सहरू दुईजना हुनुहुन्थ्यो होइन, अनि हामी जुनियर डक्टर्सहरू 4-5, उहाँहरूको कम्पेरिजनमा जुनियर्स होइन, 4-5 जना हामीहरू थियौँ। उहाँहरूले जसको चाहिँ 20 वर्षको एक्सपिरियन्स थियो, उहाँहरूको रेट र हामीले लिने रेटमा फरक हुन्थ्यो, किनभने एक्सपिरियन्स काउन्ट्स। अघि नै जुन हाम्रो कुरा भएको थियो नि, एक्सपिरियन्स म्याटर गर्छ, हो म्याटर गर्छ होइन।
हो।
जसले धेरै गरिराखेको छ, सँगसँगै चाहिँ कस्तो खाले प्रडक्टहरू युज गरेको छ, जुन ओटी हुन्छ, अपरेसन थिएटर हुन्छ होइन, त्यसमा चाहिँ त्यहाँ भएका सामानहरू कस्ता छन्, त्यो हाइजिन कसरी मेन्टेन छ होइन। जस्तै अब हाम्रो क्लिनिकको कुरा गर्दाखेरि चाहिँ हामी ओटी हुनुभन्दा अगाडि पनि त्यसलाई स्टेरिलाइज गर्छौँ होइन, ओटी भइसकेपछि पनि स्टेरिलाइज गर्छौँ, हरेक सामानहरू त स्टेरिलाइज गर्नै पऱ्यो, त्यो त अब लगभग सायद अधिकांशले गर्नुहुन्छ नै होइन, त्यो राम्रो ठाउँमा, त्यसमा त कुनै सायद डाउट छैन नै। अनि मेडिसिन्सहरू के कस्तो छ, त्यो जस्तै स्वेलिङको केसमा अब यसरी एउटा कुरा जोडिहालेँ मैले, स्वेलिङ चाहिँ कति ठाउँमा चाहिँ नर्मल, यो त स्वेलिङ हुन्छ 3-4 दिनमा सन्चो भइहाल्छ, हो सन्चो हुन्छ, तर त्यो गाह्रो त हुन्छ नि 3-4 दिन त, खै हाम्रो केसमा त हुँदैन त, किनभने छ नि त केही टेक्निक्सहरू होला नि त, हो त्यसैको कस्ट लिने हो।
आफै सन्चो।
भन्नुको मतलब चाहिँ एक्सपिरियन्सको कस्ट लिने हो, तपाईँलाई चाहिँ बेस्ट सर्भिस प्रोभाइड गर्ने कस्ट हुने हो होइन। ट्रान्सप्लान्टको ड्युरेसन, ट्रान्सप्लान्ट भइसकेपछिको केयरको कस्ट लिने हो, कस्ट चाहिँ त्यसरी हो लिने होइन। त्यही भएर फरक फरक हुन्छ, लिँदाखेरि चाहिँ पर ग्राफ्टको हिसाबले हुन्छ। अब यति उति भनेर फिक्स भन्न त त्यो कुरा आएन, तर अब जेनरली हेर्दाखेरि राम्रै एउटा अमाउन्ट त पर्छ नै हेरेर। अब कसैलाई 20-30 हजारदेखि सुरु गरेर, सुरु भन्दा नि अब त्योभन्दा कम पनि होला, त्यो डिपेन्ड गर्छ कति रिक्वायरमेन्ट छ।
भनेको यो हो।
अब एकदमै धेरै छ भने लाख 1.5 लाखको पनि कुरा आउला होइन, त्यो अब सबै रिक्वायरमेन्ट कति छ भन्ने अब त्यो थाहा छ।
म्याक्सिमम कतिसम्म लाग्न सक्छ?
यहाँ रेट के छ त्यसमा डिपेन्ड गर्छ, रेटमा डिपेन्ड गर्छ। अब पुरै एकदमै एक्सपिरियन्स्ड 10, 15, 20 वर्ष एक्सपिरियन्स्ड कोही हुनुहुन्छ, उहाँले रेट पनि राम्रै लिनुहुन्छ, काम पनि राम्रै गर्नुहुन्छ भन्यो भने अब त्यही अनुसारको हाई हुने हो होइन। अब भर्खरै 2-4 महिना मात्रै भएको छ होइन सिकेको, या अलिअलि मात्रै कन्फिडेन्स खासै छैन, यो ओटी ठिकै छ, क्लिनिक या त सेन्टर ठिकै छ भन्यो भने उहाँहरूले लिन खोज्नु जस्तो पनि लाग्दैन त्यो आफैलाई पनि होइन, त्यो कुराहरू चाहिँ उहाँहरूले हेर्नुहुन्छ होला। त्यही भएर त्यो फिक्स्ड रेन्ज भन्ने छैन। अब 20-30 हजार, 40 हजार, 50 हजार, लाख, 1.5 लाख, त्यो depends on number of grafts.
अब हामी ऱ्यापिड फायर राउन्डमा जाउँ। यहाँ केही प्रश्न सोध्छु, त्यसको छोटो उत्तर है।
Okay, हस्,
टाउकोमा तेल हाल्नु कपालको लागि अमृत हो कि विष? एउटा चुज गर्नुपर्दा एक्सप्लेन गर्न पाइन्न यसमा।
ओके। 20।
एन्टी हेयरफल स्याम्पू कपाल उमार्ने औषधि हो कि केवल साबुन जस्तै एउटा क्लिन्जर हो?
मोस्टली क्लिन्जर मात्रै हो,
के एकदमै धेरै जिम गर्नाले प्रोटिन सप्लिमेन्ट खाँदा कपाल झर्छ?
झर्दैन। अघि भने जस्तै त्यो कम्पोनेन्ट्सहरू हुनु भएन,
हेयर सेभिङ गर्दा होइन, कपाल सबै फाल्दाखेरि चाहिँ नयाँ कपाल बाक्लो भएर आउँछ?
आउँदैन।
आउँदैन। यो मिथ नै हो एकदम।
यो मिथ नै हो।
हो हो हो।
के कस्तो हुन्छ भने ठ्याक्क त्यो एन्ड काटिन्छ, एन्ड चुच्चो भइरहेको हुन्छ नि त, काट्दाखेरि त्यो मोटो जस्तो फिल हुने हो,
हामीले अघि यसमा हो हो। के कपाल झर्ने समस्यालाई 100% रोक्न सम्भव छ?
गाह्रो छ। तर जस्तै अघि भने जस्तो टेलोजन एफ्लुभियम जुन भने नि मैले, सर्ट टर्मवाला, त्यस्तो केसेसहरूमा चाहिँ रोकिने चान्सेस हाई हुन्छ। लङ टर्म र थिनिङवाला छ भने चाहिँ त्यस्तो केसमा चाहिँ गाह्रो हुन्छ।
बजारमा पाइने स्याम्पूहरूमध्ये हजुरले छान्नु पर्यो भने बेस्ट हजुरको लागि कुन हो?
अब अगेन नाम लिन मिल्दैन होइन, डेफिनेटली, तर होइन त्यसमा त्यही अघि भने जस्तो कुराहरू हेर्ने, यदि कुनै सल्फेट फ्री लेखेको छ, प्याराबेन फ्रीहरू लेखेको छ भने त्यो नर्मल्ली ठिकै हुन्छ।
यसमा त मिल्छ। त्यो हेरेर किन्नै जान्नुहुन्न क्या अडियन्सहरूले, होइन?
होइन, यस्तो हुन्छ, हामीले नाम भन्दाखेरि चाहिँ त्यो प्रडक्ट एन्डोर्स गरे जस्तो हुन्छ।
त्यो हुँदा
हाम्रो काउन्सिलको हिसाबले नै पनि हामीले ब्रान्ड नेमहरू भन्न अलाउड हुँदैन र एथिकल पनि हुँदैन।
ओके ओके।
सबभन्दा ठुलो कुरा चाहिँ
तपाईँको विचारमा कपाल जोगाउने सबैभन्दा सस्तो र अचुक उपाय के हो?
राम्रो खाना र मिठो निन्द्रा बेस्ट यही नै हो।
के कपालमा दैनिक जेल वा वाक्स लगाउनु कपालको हत्या गर्नु बराबर हो?
हो, डेफिनेटली नै हो। जेलले कपाल कडा बनाइदिन्छ होइन, त्यो साफ्ट जुन हामी साफ्ट भन्छौँ, कपाल जुन हुन्छ त्यो कडा हुन्छ र ब्रेकेज हुने चान्सेस पनि अलि हुन्छ। अर्को कुरा त्यही कुरा चाहिँ यो छालामा स्क्याल्पमा लाग्दाखेरि चाहिँ इरिटेसन्सहरू गर्ने या डिपोजिट्सहरू हुने, त्यसले गर्दा पनि त्यो कपाललाई चाहिँ हानि गर्ने चान्सेस डेफिनेटली नै हुन्छ,
प्याजको रसले कपालमा लगाउँदा उमार्छ कि यसले छाला, कपालको टाउको छालालाई अझै बिगार्छ?
बिगार्ने सम्भावना बढी हुन्छ, स्पेसली अझ होममेड केसेसहरूमा।
के टोपी वा हेलमेट लगाउँदा होइन कपाल खुइलिन सक्छ?
खुलिँदैन, यो पनि अगेन मिथ हो। खासमा एकदमै धेरै टाइट हेलमेट या टाइट कुराहरू लगायो भने ब्रेकेजको चान्सेस होला। अर्को कुरा भनेको धेरै टाइट लङ टाइम लगाउँदाखेरि चाहिँ पसिनाहरूले गर्दा ड्यान्ड्रफहरूको इस्युजहरू आउन सक्ला, तर त्यसले कपालै झार्ने चाहिँ त्यो मिथ नै हो।
हेयर ट्रान्सप्लान्ट गर्ने सबैभन्दा उत्तम उमेर चाहिँ कुन हो?
हेयरफल स्टेबलाइज भएपछि सकेसम्म 25-30 वर्षको उमेर पछि, तर यदि अगाडि नै अब एकदमै तालु भइसकेको छ, तालुपन बढेको छ, कन्फिडेन्स लो छ भने सायद त्यसमा पनि गर्न सकिन्छ नै।
टी पर्सन कि कफी पर्सन? हजुर,
कफी पर्सन।
हजुरलाई सबैभन्दा राम्रो लागेको मुभी हेर्नुहुन्छ कि हेर्नुहुन्न?
मुभी म डेफिनेटली हेर्छु। म मुभी भन्दा नि खास सिरिज भनौँ, अझ खास मेडिकल सिरिज नै छ, हाउस भन्ने एउटा सिरिज छ, मेडिकल सिरिज हो।
ओके
त्यो मैले कतिपटक हेरेको छु, मलाई काउन्ट पनि गरेको छैन होला, रिपिटेड नै हुन्छ, चलिरहेको हुन्छ मेरो।
ओके। सो आजको एकदम हाम्रो लामो नै कुराकानी भयो प्लान गरे भन्दा, तर एकदम राम्रो कुराकानी भयो।
हजुर हजुर
पछिल्ला एपिसोड्सहरूमा पनि यहाँ हामीले धेरै विषय छोएका छौँ, तर सबै विषयमा हामी गहिरिन पाएका छैनौँ, त्यसमा हामी अभियसली कुरा गर्ने नै छौँ।
हजुर
अन्त्यमा हाम्रो कार्यक्रम हेरिरहनु भएको दर्शक, यत्रो 1-1.5 घन्टा 2 घन्टै हुन लागिसक्यो, सम्म अडिएर हेर्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर। सो हेयरफल अघि मैले जस समग्रमा यसलाई समराइज गर्दाखेरि चाहिँ हेयरफल 20 देखि 30 वर्षकोमा एकदमै कमन छ। यसलाई कन्ट्रोलमा ल्याउनको लागि डायट राम्रो हुनु पऱ्यो। अघि मैले जुन खानेकुराहरू लिस्ट पनि गरिदिइसकेको छु होइन। निन्द्रा 6 देखि 8 घन्टाको निन्द्रा, साउन्ड स्लिप, राम्रो निन्द्रा हुनुपर्छ। झस्किने बिउजिने धेरै भइराखेको राम्रो होइन। स्ट्रेसलाई म्यानेज गर्ने, सकेसम्म म्यानेज गर्ने, यो कुराहरू हुने बित्तिकै धेरै कुराहरू चाहिँ सल्भ भएको हुन्छ। कति कुरा आफ्नो कन्ट्रोलमा हुँदैन, त्यसको लागि चाहिँ अभियसली हामी डक्टर्स एक्सपर्ट्सहरू छँदैछौँ र मनपरी रूपमा सोसियल मिडियामा हेरे अनुसार चाहिँ महँगो महँगो स्याम्पू, महँगो महँगो हेयर प्रडक्ट्सहरू चाहिँ लगाउँदैमा राम्रो हुन्छ भने नसोच्नु होला, त्यो वेस्ट अफ मनी मात्रै हुनसक्छ।
हजुरको आजको समय र यति धेरै कुराको लागि एकदम धेरै धन्यवाद।
Thank you, thank you very much सबै कुराको लागि र मेरो यति धेरै कुराहरू चाहिँ सबैजनाको सामु राख्न दिनुभएकोमा फेरि पनि धन्यवाद।
मलाई विश्वास छ आजको कार्यक्रमबाट यहाँहरूलाई र यहाँहरूको प्रिय कोही न कोही परिवारभित्र अथवा चिनजानको कसै न कसैलाई केही न केही मद्दत अवश्य पुग्नेछ भनेर। यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेर्नुभयो, सुन्नुभयो, यहाँहरूको यो पेसेन्सको लागि, धैर्यताको लागि विशेष धन्यवाद भन्दै आजका लागि म सुजाता लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। फेरि अर्को एपिसोडमा नयाँ अतिथिका साथ भेट्ने बाचाका साथ र अन्त्यमा हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै शुभ समय।